Hello everyone, welcome to another new video of Sari Gurudev YouTube channel. हामीले यस च्यानलमा ब्याचलरको डिफ्रेन्ट सब्जेक्टको एक्जाम ओरिएन्टेड भिडियोज अपलोड गर्दै आइराखेको छौँ। I hope हजुरहरूले पार्ट 1 हेरिसक्नुभयो एन्टरप्रेनरसिपको र यो पार्ट 2 मा हामी कुरा गर्नेछौँ च्याप्टर 4 र 5 को। Chapter 4 analysis and business opportunity identification, जुन एकदमै इम्पोर्टेन्ट च्याप्टर रहेको छ। हाम्रो कोर्सको टोटल 33 लेक्चर आवर्सबाट यस च्याप्टरबाट 10 लेक्चर आवर्स कन्टेन गर्छ, भनेपछि अलमोस्ट 30% हाम्रो कोर्सको पार्ट यो च्याप्टरले लिने गर्छ। त्यसैले यो च्याप्टरलाई अलिक ध्यान दिएर प्रिपेयर गर्नुहोला र यहाँबाट थुप्रै क्वेसन्सहरू सोधिदिन सक्छ। र त्रिभुवन युनिभर्सिटीले प्रोभाइड गरेको course detail for chapter 4 यस प्रकार रहेको छ। Concept and role of feasibility analysis in developing business idea, product or services. त्यसरी नै इन्डस्ट्री र टार्गेट मार्केटको फिजिबिलिटी एनालिसिस कसरी गरिन्छ त्यो हेर्छौँ र फाइनेन्सियल फिजिबिलिटी एनालिसिस हेर्छौँ र अर्गनाइजेसनल फिजिबिलिटी एनालिसिस र हामीले फिजिबिलिटी एनालिसिसको टेम्प्लेट कसरी रेडी पार्ने त्यो हेर्छौँ र बिजनेस अपर्च्युनिटी आइडेन्टिफिकेसन भनेको के हो, कसरी गर्ने, कस्तो कस्तो टेक्निक्स युज हुन्छ त्यो हेर्छौँ र मार्केट रिसर्च एन्ड एनालिसिस हेर्छौँ। त्यसपछि analysis of feasibility of ideas, ideas feasible छ कि छैन भनेर कसरी एनालाइज गर्ने हेर्छौँ र बिजनेस डिस्क्रिप्सन, त्यसको ब्याकग्राउन्ड र पर्पोज र अब्जेक्टिभ्स हेर्छौँ र त्यसै गरी मार्केटिङ कम्पोनेन्ट्सहरू के कस्तो छ भनेर हेर्छौँ यस च्याप्टरमा हामीले। First topic, concept of feasibility analysis. So feasibility analysis भनेको simply feasibility analysis is a process to evaluate if a business idea can be successfully implemented or not. भनेको मतलब हाम्रो बिजनेस आइडिया इम्प्लिमेन्ट गर्न सक्छ कि सक्दैन भनेर त्यो इभ्यालुएट गर्ने प्रोसेस नै के रहेछ त, फिजिबिलिटी एनालिसिस रहेछ। अब फिजिबिलिटी एनालिसिसको हेल्पले हामीले हाम्रो बिजनेसमा आउने पोटेन्सियल च्यालेन्जेसहरूलाई आइडेन्टिफाई गर्न सक्छौँ। त्यसरी नै हाम्रो आइडिया प्र्याक्टिकल छ कि छैन र यसले भाइबिलिटीलाई हेर्छ, भनेको मतलब हाम्रो बिजनेस आइडिया भाइबल छ कि छैन भनेर चेक गर्नको लागि हेल्प गर्छ। So business conduct feasibility analysis किन गर्छन् त बिजनेसहरूले आफ्नो feasibility analysis? So that they can save their time and money. Without doing feasibility analysis, if कुनै पनि बिजनेस स्टार्ट गरियो र पछि गएर सक्सेस भएन, फेल भयो भने टाइम पनि जाने भयो, इफोर्ट्स पनि जाने भयो र मनी पनि जाने भयो त्यो सर्टेन प्रोजेक्टमा। त्यो सबै सेभ गर्नको लागि पहिला नै फिजिबिलिटी एनालिसिस गरिन्छ। र फिजिबिलिटी एनालिसिसको केही की एस्पेक्ट्सहरू छ, जस्तै economical, technical, managerial. So economic feasibility एनालिसिसले चाहिँ फर्स्टमा के क्वेसन सोध्छ भन्दाखेरि के त्यो बिजनेस आइडिया फाइनेन्सियली स्टेबल छ त भनेर सोध्छ। भनेपछि अब के त्यो बिजनेस आइडियाको कस्ट बेनिफिट रेसियो कस्तो छ त, प्रोफिटेबिलिटी कस्तो हुन्छ त, लङ टर्ममा सस्टेन गर्न सक्छ कि सक्दैन त्यो बिजनेसले भनेर यस्तो कुराहरू हेर्छ। जस्तै फर इक्जाम्पल एउटा स्टार्टअप कम्पनी खुल्यो भने त्यसको मेन फोकस भनेको के हुनु पर्यो त, यसले रेभेन्यू जेनेरेट गर्छ कि गर्दैन, एक्सपेन्सेस भन्दा बढी रेभेन्यू जेनेरेट गरेन भने त्यो कम्पनी सर्भाइभ हुन सक्दैन। त्यसरी नै छ टेक्निकल फिजिबिलिटी। अब टेक्निकल फिजिबिलिटीले फर्स्टमा के क्वेसन सोध्छ त, do we have the necessary technology and resources भनेर सोध्छ। भनेको मतलब के हामीसँग नेसेसरी टेक्नोलोजी एन्ड रिसोर्सेस छ त भनेर सोध्छ। अब यो भनेको जुन कम्पनीलाई चाहिन्छ, जुन आइडियालाई चाहिन्छ, त्यो required technology, tools, infrastructure available छ कि छैन। जस्तै एउटा सफ्टवेयर स्टार्टअप कम्पनी खोल्दैछु भने त्यो के मसँग डेभलपर्स छ त त्यो सफ्टवेयर डेभलप गर्नको लागि, र मसँग प्रोग्रामिङ टुल छ कि छैन भनेर चेक गर्नुपर्ने हुन्छ, अथवा हार्डवेयर्सहरूको बारेमा कुरा आउँछ। त्यसरी नै छ म्यानेजरियल। म्यानेजरियलले चाहिँ के सोध्छ, does the team have required skills or not. अब जुन टिम काम गरिराखेको हुन्छ, जुन म्यानेजमेन्ट टिम हुन्छ, उनीहरूसँग रिक्वायर्ड स्किल्स र एक्सपिरियन्स छ कि छैन भनेर चेक गर्नुपर्ने हुन्छ। यसमा चाहिँ भनेको मतलब इक्जामिन गर्नु पर्यो कि म्यानेजमेन्ट र इम्प्लोइ हाम्रो जुन बिजनेस आइडियामा छ त्यो क्यापेबल छ कि छैन त्यो प्रोजेक्टलाई ह्यान्डल गर्नको लागि, त्यो बिजनेस आइडियालाई एक्जिस्टेन्समा लिएर आउनको लागि क्यापेबल छ कि छैन भनेर चेक गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल एउटा कुनै पनि बिजनेसले एक्सपान्ड गर्ने सोच्दैछ भने उसले पहिला के चेक गर्छ त, त्यो टिमसँग नलेज छ त। जस्तै अब सप्लाई चेन एक्सपान्ड गर्नु छ भने के त्यो टिमसँग सप्लाई चेनको म्यानेजमेन्टको नलेज छ कि छैन भनेर चेक गर्नुपर्ने हुन्छ। त्यसरी नै छ अर्गनाइजेसनल, भनेपछि does the organization support the project भनेर क्वेसन सोध्छ। भनेको मतलब हाम्रो अहिलेको जुन पर्टिकुलर बिजनेस छ त्यसले के त्यो नयाँ जुन आइडिया ल्याउन लागिरहेको छौँ त्यो के त्यसले सपोर्ट गर्छ त भनेर सोध्छ। भनेको मतलब अलाइनमेन्ट हेर्छ, मतलब कुनै पनि बिजनेस अलाइन छ कि छैन कम्पनीको स्ट्रक्चरसँग, गोलसँग, कल्चरसँग अलाइन छ कि छैन भनेर कुरा कसले हेर्ने भयो, यो अर्गनाइजेसनल फिजिबिलिटी मात्रै हेर्ने भयो।
जस्तै एउटा कुनै कम्पनी छ जुन चाहिँ एकदमै राम्रो छ इलेक्ट्रोनिक्सको लागि भने त्यो कम्पनीले फुड इन्डस्ट्रीको आइडिया त लिँदैन नि त अब, because it is good in their own realm होइन। सो नयाँ सेक्टरमा जाँदाखेरि झन् प्रब्लम आउन सक्छ, अलाइन नहुन सक्छ, त्यो प्रब्लम भयो। नेक्स्ट छ commercial, is there enough market demand भनेर हेर्छ। कमर्सियलले हेर्ने भनेकै के हो त, मार्केट डिमान्ड छ कि छैन, कस्टमर इन्ट्रेस्टेड छ कि छैन प्रोडक्ट र सर्भिसेस किन्नको लागि, त्यो हेर्छ। जस्तै एउटा नयाँ मोबाइल एप्लिकेसन नै मैले बनाउँदैछु भने मैले पहिला हेर्छु यो फिचरको लागि कस्टमरले त्यो पैसा तिर्न तयार छ कि छैन भनेर चेक गर्नुपर्ने हुन्छ। नेक्स्ट छ फाइनेन्सियल। फाइनेन्सियल फिजिबिलिटीमा चाहिँ के हेरिन्छ भन्दाखेरि can we fund it and expect returns भनेको छ कि यो बिजनेस आइडियालाई हामीले फन्ड गर्न सक्छौँ र यसबाट रिटर्न एक्सपेक्ट गर्न सक्छौँ कि सक्दैनौँ भनेर चेक गर्छौँ, हो किन? भनेको मतलब पहिला फन्डिङ सोर्सेसहरूलाई इभ्यालुएट गर्नु पर्यो र इन्भेस्टमेन्ट कस्टहरू हुनसक्छ, कस्ट अफ क्यापिटल डिफ्रेन्ट लाग्न सक्छ, त्यसलाई इभ्यालुएट गर्नु पर्यो र रिटर्न अन इन्भेस्टमेन्ट कति आइराखेको छ यो पर्टिकुलर बिजनेसबाट, यो सबै कुरा इभ्यालुएट गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल एउटा रिटेल स्टोरले चाहिँ के पहिला हेर्नु पऱ्यो नि त उसको क्यापिटल छ कि छैन, सो that त्यो त्यहाँनिरको रेन्ट, इन्भेन्ट्री र मार्केटिङ गर्न सकोस् भनेर। सो कुनै पनि एउटा रिटेल सपले लन्च गर्नुभन्दा अगाडि यो कुराहरू हेर्छ, हो किन? हो। र त्यसरी नै अब एउटा इक्जाम्पल हेर्ने हो भने एउटा चाहिँ के महत्त्वपूर्ण कुरा छ भने फिजिबिलिटी एनालिसिसमा चाहिँ कस्तो खालको टाइप अफ प्रोजेक्ट हो त्यही अनुसारले नै हामीले यो एस्पेक्ट्समा कुनमा बढी फोकस गर्ने भन्ने कुरा हुन्छ है। जस्तै सफ्टवेयर कम्पनी छ भने त्यसले बढी इम्फेसाइज केमा गर्छ, टेक्निकल फिजिबिलिटीमा इम्फेसाइज गर्छ, जस्तै टेक्नोलोजी एभाइलेबल छ कि छैन भन्ने खालको हुन्छ। र रिटेल स्टोरको लागि के हुन्छ, कमर्सियल फिजिबिलिटी हुन्छ, मार्केटको डिमान्ड छ कि छैन भन्ने चेक गर्छ उसले चाहिँ। र नेक्स्ट छ role of feasibility analysis in developing successful business idea. So feasibility analysis किन चाहिन्छ त हामीलाई? फिजिबिलिटी एनालिसिसको हेल्पले अघि हामीले भर्खरै कुरा गऱ्यौँ, हाम्रो बिजनेस आइडिया भाइबल छ कि छैन भनेर चेक गर्छ, सो that हामीले रिसोर्सेस इन्भेस्ट गर्नुभन्दा अगाडि नै हामीलाई थाहा पाइसक्छ हाम्रो बिजनेस सक्सेस हुन्छ कि हुँदैन भनेर। त्यसले गर्दाखेरि हाम्रो रिसोर्सेस बच्ने भयो, टाइम बच्ने भयो, इफोर्ट पनि बच्ने भयो। सो त्यसको हेल्पले गर्दाखेरि हामीले के गर्न सक्ने भयो त, फिजिबिलिटी एनालिसिस गरेर रिस्कलाई मिनिमाइज गर्न सक्ने भयो र चान्सेस अफ सक्सेसलाई चाहिँ इन्क्रिज गर्न सक्ने भयो। अब की रोलहरू हेर्ने हो भने फर्स्टमा छ प्रोभाइडिङ प्रोडक्ट र बिजनेस आइडिया। फिजिबिलिटी एनालिसिसको हेल्पले चाहिँ हामीले एउटा प्रमिसिङ र प्र्याक्टिकल बिजनेस अपर्च्युनिटिज जुन आइडियाज हुन्छ त्यसलाई हामीले के गर्न सक्छौँ त, आइडेन्टिफाई गर्न सक्छौँ है। फर इक्जाम्पल जस्तै एयरबिएनबीले आफ्नो आइडिया एनालाइज गरेर स्टार्ट के गर्यो त भन्दाखेरि कुनै पनि स्पेयर रुम्सहरू रेन्टिङ आउट गर्न सक्छौँ हामीले सर्ट टर्मको लागि भनेर त्यो आइडिया निकाल्यो उनीहरूले। सो एउटा प्रमिसिङ आइडिया थाहा पायो because through the feasibility analysis है। नेक्स्ट छ gather market information. Market information gather गर्न सक्छ भनेको मतलब कस्टमरको निड्सलाई बुझ्न सक्छ, प्रिफरेन्सेसलाई बुझ्न सक्छ र साथै कम्पिटिसनलाई बुझ्न सक्छ। अब एउटा कुनै पनि स्टार्टअप आइराखेको छ भने उसले पहिला आफ्नो कम्पिटिटरलाई एनालाइज गर्नु पर्यो, कस्तो प्राइजिङमा उसले प्रोडक्ट बेच्दैछ भनेर त्यो एनालाइज गर्नु पर्यो र कस्टमरको एक्सपेक्टेसन कस्तो छ कुनै पनि प्रोडक्टमाथि भनेर त्यो पनि स्टडी गर्नुपर्ने हुन्छ र मार्केटको डिमान्ड कतिको छ, मार्केटमा if demand नै छैन भने त्यो प्रोडक्ट लन्च गरेर काम छैन कि मार्केटमा गएर डिमान्ड क्रिएट गर्नु पर्यो। त्यसरी नै नेक्स्ट छ इस्टिमेटिङ क्यास फ्लोज। अब फिजिबिलिटी एनालिसिसको हेल्पले हामीले क्यास फ्लोजलाई इस्टिमेट गर्न सक्छौँ, भनेको मतलब फाइनेन्सियल इन्फ्लोज र आउटफ्लोजलाई प्रेडिक्ट गर्न सक्छौँ। अब फाइनेन्सियल इन्फ्लोज भनेको डिफ्रेन्ट काइन्ड्स अफ रेभेन्युजहरू हुन सक्ने भयो, आउटफ्लोजमा एक्सपेन्सेसहरू पर्न सक्ने भयो। फर इक्जाम्पल एउटा मैले क्याफे लन्च गर्दैछु भने एज अ एन्टरप्रेनर मैले के क्यालकुलेट गर्नुपर्छ, मेरो मन्थली अर्निङ कति हुन्छ, मेरो अपरेसनल कस्टहरू कति के कस्तो लाग्छ भनेर मैले क्यालकुलेट गर्नुपर्ने हुन्छ। नेक्स्ट छ प्रोजेक्टिङ इन्कम, भनेको मतलब पोटेन्सियल जति पनि अर्निङ हुन्छ त्यसलाई फोरकास्ट गर्नुपर्ने हुन्छ, सो that मैले मेरो प्रोफिटेबिलिटी कति हुन्छ भनेर चेक गर्न सकोस्। जस्तै फर इक्जाम्पल एउटा अझै इक्जाम्पल लिने हो भने मैले नयाँ मोबाइल एप कुनै बनाइरहेको छु भने अब मेरो रेभेन्यू कहाँ कहाँबाट आउँछ, मोबाइल एपको सब्सक्रिप्सनबाट आउने हुन्छ कि एड्सबाट आउँछ कि कुनै मैले प्रिमियम फिचर्सहरू बेचेर आउँछु, सो यो इन्कमलाई मैले प्रोजेक्ट गर्न सक्नुपर्ने हुन्छ। त्यसरी नै नेक्स्ट छ इस्टिमेटिङ the expansion possibilities. अब मैले जुनै पनि बिजनेस खोलेको छु त्यसको लङ टर्म ग्रोथ अपर्च्युनिटिज के कस्तो छ त, लङ टर्ममा गएर त्यो बिजनेस कहाँ पुग्छ त। जस्तै अहिले मैले सानो एउटा अनलाइन क्लोथिङ बिजनेस खोल्यो भने अब त्यो एक्सप्यान्ड गरेर मैले त्यसलाई कहाँसम्म पुर्याउन सक्छु त, एउटा फिजिकल रिटेल लोकेसन पनि खोल्न सक्छु कि, सो त्यो खालको स्टडीहरू गर्नुपर्ने हुन्छ। जस्तै एउटा एयरबिएनबीकै कुरा गर्दाखेरि अघि मैले इक्जाम्पल पनि लिइहालेँ, जसमा उनीहरूले फिजिबिलिटी एनालिसिस कन्डक्ट गर्यो लन्च गर्नुभन्दा अगाडि, पहिला आफ्नो आइडियालाई भ्यालिडेट गर्यो हैन। भनेको मतलब त्यो जुन स्पेयर स्पेस हुन्छ सबैको घरमा हुन्छ, त्यो स्पेसलाई युटिलाइज गर्न सकिन्छ, त्यो युटिलाइज गर्न सो that टुरिस्टले गेन पाउँछ भनेर। र मार्केटमा गएर रिसर्च गर्यो, बजेट फ्रेन्डली एकोमोडेसनको बारेमा डिमान्ड हेऱ्यो, एकदमै हाई थियो। र फाइनेन्सियल फिजिबिलिटीहरू हेर्दाखेरि उनीहरूले दुइटैबाट इन्कम पाउने भयो, इभन होस्टबाट पनि पाउने भयो र गेस्ट जो आएर बस्थ्यो उनीहरूबाट पनि पाउने भयो र ग्रोथ स्ट्राटेजिजमा ग्लोबल मार्केटसम्म पुग्ने भयो। सो यसरी नै फिजिबिलिटी एनालिसिसको हेल्पले चाहिँ हामीले आफ्नो आइडियालाई कसरी सक्सेसफुल बिजनेसमा लग्ने भन्ने थाहा पाउन सक्छौँ, सो that हामीलाई एउटा इन्फर्म डिसिजन लिन सकोस्, रिस्कलाई घटाउन सकोस् र एउटा सस्टेनेबल ग्रोथ अचिभ गर्न सकोस् भनेर। यही नै कुराहरू छ role of feasibility analysis in developing successful business आइडियाजमा। Next, industry or target market feasibility. Industry or target market feasibility analysis evaluates the overall appeal and the potential of the industry and target market for a proposed product or services. It determines if the industry is attractive for entry and if the target market is viable for success or not. भनेको मतलब industry or target market feasibility एनालिसिसको हेल्पले चाहिँ हामीले स्टडी गर्न सक्छौँ इन्डस्ट्री एट्र्याक्टिभ छ कि छैन, so that we can enter in this industry, or target market जुन छ भाइबल छ कि छैन सक्सेस पाउनको लागि भनेर हेल्प गर्छ। र यसरी नै बिजनेसहरूलाई पनि के को लागि हेल्प गर्छ, मार्केट डिमान्ड बुझ्नको लागि, कम्पिटिसन बुझ्नको लागि हेल्प गर्छ र आफ्नो पोटेन्सियल ग्रोथ कतिको हुनसक्छ त्यो बुझ्नको लागि पनि हेल्प गर्ने भयो केले, इन्डस्ट्री टार्गेट मार्केट फिजिबिलिटीले। अब यसको की कम्पोनेन्ट्सहरूमा फर्स्टमा description of the industry. So कुन इन्डस्ट्रीमा हामी गइराखेको छौँ, जस्तै यहाँ computers which is related to technological industry, जस्तै चिल्ड्रेन टोइज होइन, र अनि सोसल नेटवर्क्स जुन कम्युनिकेसनमा आउने भयो, र त्यसरी नै हेल्थ केयर इन्डस्ट्रिज हुने भयो। सो डिफ्रेन्ट इन्डस्ट्रिज छ, कुन इन्डस्ट्रीमा गइरहेको छौँ त्यसलाई डिफाइन गर्नको लागि हेल्प गर्छ यसले। नेक्स्ट छ करेन्ट मार्केट एनालिसिस, भनेको मतलब अहिलेको करेन्ट मार्केटको साइज, ट्रेन्ड्स र ग्रोथ पोटेन्सियललाई के गर्ने, एनालाइज गर्ने, स्टडी गर्ने, इक्जामिन गर्नको लागि हेल्प गर्छ इन्डस्ट्री टार्गेट मार्केट फिजिबिलिटीले। अब जस्तै अहिलेको सिचुएसनमा हेर्छौँ भने एउटा ट्रेन्ड बढिराखेको छ, सबै मान्छेहरू चाहिँ इन्भाइरोमेन्टल कन्सर्न भइरहेछन्, जसले गर्दाखेरि इलेक्ट्रिक भेहिकलको मार्केट चाहिँ ग्रो भइराखेको छ। र नेक्स्ट छ कम्पिटिसन लेभल। कम्पिटिसन लेभलले चाहिँ कम्पिटिटरलाई आइडेन्टिफाई गर्नको लागि हेल्प गर्छ र त्यो कम्पिटिटरको मार्केट सेयर कति छ त्यो आइडेन्टिफाई गर्नको लागि हेल्प गर्छ। जस्तै एउटा मैले कुनै पनि न्यू कफी सप खोल्न थालिरहेको छु भने मेरो लोकल कम्पिटिटर्सहरू को को हुने भयो, जस्तै हिमालयन जावा होइन, अरू डिफ्रेन्ट इन्डिपेन्डेन्ट क्याफेजहरूको मैले कतिको मार्केट साइज छ, को को छन् भनेर आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। नेक्स्ट छ एन्टिसिपेटेड फ्युचर मार्केट पोटेन्सियल, भनेको मतलब इन्डस्ट्रीको कतिको ग्रोथ हुन लागेको छ कि डिक्लाइन भइरहेको छ त्यो इन्डस्ट्री, त्यो ट्रेन्डमा भनेर के गर्नु पर्यो त मैले पहिला स्टडी गर्नु पर्यो before entering into that particular industry है। जस्तै अहिले एआई इन्डस्ट्रीमा जाँदाखेरि एकदमै ग्रोथ छ, हो किन, एक अपर्च्युनिटिज नै अपर्च्युनिटिज देखिरहेको छौँ, किनभने जहाँ पनि अटोमेसन भइरहेको छ, त्यसले गर्दाखेरि एआई इन्डस्ट्रीको चाहिँ ग्रोथ धेरै हुनेवाला छ। इफ मेरो कुनै बिजनेस आइडिया एआई रिलेटेड छ भने now let's go for it भन्ने खालको आउँछ। नेक्स्ट छ पोटेन्सियल बायर्स एन्ड रेभेन्यू रिसोर्सेसहरू कस्तो छ त। अब भनेको मतलब मेरो टार्गेट कस्टमरलाई मैले चिन्नु पर्यो, को हो त मेरो टार्गेट कस्टमर र उनीहरूबाट मैले रेभेन्यू कसरी लिएर आउँछु भन्ने खालको कुरा बुझ्नु पर्यो। जस्तै एउटा इक्जाम्पल फेरि लिइहालौँ, एउटा फिटनेस एप छ भने मैले के गर्नु पर्यो, हेल्थ कन्सियस इन्डिभिजुअलहरूलाई टार्गेट गर्नु पर्यो, सो that उनीहरूलाई सब्सक्रिप्सन बेचेर मैले रेभेन्यू कमाउन सकोस् भनेर। त्यसरी नै छ सेल्स प्रोजेक्सन, भनेको मतलब हामीले के गर्नु पर्यो त इस्टिमेट गर्न सक्छौँ फ्युचर सेल्सलाई based on market data and demand. For example एउटा मोबाइल गेमिङ कम्पनी छ भने उनीहरूले आफ्नो कतिको युजर्सहरू आउन सक्छ भनेर त्यो के गर्न सक्छ त एक्सपेक्ट गर्न सकिन्छ होइन, एउटा प्रोजेक्ट गर्न सक्छ, इस्टिमेट गर्न सक्छ according to on the basis of downloads कति हुन्छ, इन एप पर्चेसेस कति लिन्छन् भनेर। र नेक्स्ट छ कम्पिटिटिभ पोजिसनिङ, भनेको मतलब determine how your product and services stand out, भनेको मतलब हाम्रो युएसपी के छ जसले गर्दाखेरि हाम्रो प्रोडक्ट चाहिँ त्यो पर्टिकुलर कस्टमरले किन्छ, किन, केले गर्दा हामीलाई डिफ्रेन्सिएट गर्छ कम्पिटिटरसँग, यो कुरा आउँछ यसमा। यसमा एउटा इक्जाम्पल लिँदाखेरि जस्तै बजेट एयरलाइन कम्पनीजहरू हुन्छ, उनीहरूको चाहिँ मेन भनेको लो कस्ट हुन्छ लग्जरियसनेस भन्दा पनि, सो that जति पनि अरू अलरेडी भएको कम्पिटिटर्सहरू छ, एयरलाइन्सहरू छ, उनीहरूलाई टक्कर दिन सकोस् भनेर। So in this way industry र टार्गेट मार्केट फिजिबिलिटीको हेल्पले चाहिँ हामीले चाहिँ एउटा मार्केटमा पस्नुभन्दा अगाडि, इन्डस्ट्रीमा पस्नुभन्दा अगाडि त्यो प्रोफिटेबल छ कि छैन, सस्टेनेबल छ कि छैन थाहा पाउँछौँ। केही इन्साइट्सहरू पाउँछौँ हामीले कस्टमरको डिमान्ड रिलेटेड, कम्पिटिसन कतिको छ, रेभेन्यू हुन्छ कि हुँदैन भनेर है। र यसले गर्दा नै हाम्रो बिजनेस सक्सेस हुन्छ कि हुँदैन भनेर पनि थाहा पाउन सक्छौँ। र नेक्स्ट रहेको छ अब इन्डस्ट्री फिजिबिलिटी एनालिसिस कसरी गर्ने। फर्स्टमा हामीले फाइन्ड गर्छौँ इन्डस्ट्री एट्र्याक्टिभनेस हेर्छौँ, हाम्रो इन्डस्ट्री एट्र्याक्ट छ कि छैन, एट्र्याक्टिभ छ कि छैन, हामी जसमा इन्भेस्ट गर्न लागिराखेको छौँ, जुन इन्डस्ट्रीमा हामी इन्ट्री गर्न लागिरहेको छौँ त्यो एट्र्याक्टिभ छ कि छैन। त्यो इन्डस्ट्री एट्र्याक्टिभ हुनको लागि यङ हुनु पर्यो अथवा आफ्नो अर्ली स्टेजेसमा हुनु पर्यो। For example EV vehicles early स्टेजमा छ, भर्खर 15 इयर्स भएको छ आएको, अनि एकदमै इनोभेसन्सहरू भइराखेको छ यसमै, र फ्रेगमेन्टेड हुनु पर्यो होइन, र त्यसपछि ग्रोइङ हुनु पर्यो, ग्रो भइराखेको हुनु पर्यो। अब अर्ली स्टेजमा पनि कुनै कुनै इन्डस्ट्रिजहरू सकिन सक्छ, यो चाहिँ ग्रो भइराख्नु पर्यो। र सेल्समा चाहिँ कस्तो खालको हुनु पर्यो भन्दाखेरि त्यो प्रोडक्ट बेच्दाखेरि कस्टमरलाई कस्तो फिल हुनु पर्यो, यो मस्ट have product हो, मसँग हुनै पर्ने खालको प्रोडक्ट हो वाला फिल आउनु पर्यो है। र अपरेटिङ मार्जिन पनि एकदमै धेरै हाई हुनु पर्यो। अब टार्गेट मार्केट एनालिसिस हेर्ने हो भने यसमा चाहिँ फोकस हामीले कहाँ गर्नु पर्यो त एउटा न्यारो स्पेसिफिक ग्रुपलाई, कस्टमरलाई फोकस गर्नुपर्छ जसको चाहिँ सिमिलर निड्स हुन्छ भनेर है। नेक्स्ट छ head to head competition avoid गर्नु पर्यो इन्डस्ट्री लिडर्सहरूसँग। जति पनि डाइरेक्ट कम्पिटिसन हुनसक्छ इन्डस्ट्री लिडरसँग, उनीहरूसँग चाहिँ कम्पिटिसन गर्नु हुँदैन। त्यो गर्यो भने they might eliminate us, हामीलाई थ्रेटको रूपमा लियो भने हामीलाई हटाउन सकाउन खोज्छन् होइन। So and it's normal everywhere. र सर्भ स्पेसलाइज्ड मार्केट जुन चाहिँ निस मार्केटमा गएर हामीले सर्भ गर्नु पर्यो, सो that त्यहाँनिर अर हामीले के गर्नु पर्यो त कम्प्लिटली न्यू प्रोडक्ट नै गएर इन्ट्रोड्युस गर्नु पर्यो है, सो that केही पनि हाम्रो कम्पिटिसन नहोस् भनेर। र एट्र्याक्टिभनेस, अब एउटा टार्गेट मार्केट एट्र्याक्टिभ हुन्छ जब यो चाहिँ के हुन्छ स्पेसिफिक हुन्छ र अनडिजर्भड हुन्छ। हेर्दाखेरि कस्तो खालको अनडिजर्भ मार्केट देख्नु पर्यो, मतलब जसलाई सबैले इग्नोर गरिराखेको मार्केट खालको हुनु पर्यो र अनि ग्रोथ पोटेन्सियल एकदमै हाई हुन्छ, त्यस्तो मार्केट चाहिँ एट्र्याक्टिभ छ भनेर हामीले बुझ्न सक्छौँ। र त्यसको लागि डिफ्रेन्ट टेक्निक्सहरू छ एनालिसिसको लागि। हामीले मार्केट रिसर्च गर्न सक्छौँ, सर्भेजहरू गर्न सक्छौँ, फोकस ग्रुप डिस्कसन्सहरू गर्न सक्छौँ। जस्तै अब सर्वे गर्न सक्ने भयो जुन पनि जिम गोअर्सहरू हुन्छ उनीहरूलाई फिटनेस एपको बारेमा होइन, सो that उनीहरूको निड अन्डरस्ट्यान्ड गर्न सकोस्, बुझ्न सकोस् भनेर। त्यसपछि secondary research, industry reports, market एनालिसिसको थ्रुबाट पनि हामीले इन्फर्मेसन्सहरू पाउन सक्छौँ फर एनालाइजिङ र कम्पिटेटिभ एनालाइसिस गर्न सक्छौँ। त्यसरी नै कस्टमर सेगमेन्टेसन गर्न सक्छौँ, social media listening and expert opinions, or हामीले पोर्टर्स 5 मोडल पनि एप्लाई गर्न सक्छौँ, जसको हेल्पले हामीले न्यू इन्ट्रान्सको threat, bargaining power, rivalry, substitute गुड्सहरूको बारेमा थाहा पाउँछौँ। अब चाहिँ अर्गनाइजेसनल फिजिबिलिटी एनालिसिस। अब यसमा चाहिँ हामीले स्टडी गर्छौँ if बिजनेससँग म्यानेजमेन्ट एक्सपर्टिज छ कि छैन, यसको अर्गनाइजेसनल कम्पिटेन्सी कस्तो छ भनेको मतलब इम्प्लोइजहरू, स्टाफ्सहरू कस्तो छ र रिसोर्सेसको कुरा गर्छौँ, सो that हामीले गरेको जुन लन्च गर्न लागेको बिजनेस आइडिया अथवा प्रोडक्ट छ त्यो सक्सेसफुली लन्च हुन सक्छ कि सक्दैन र त्यसको अपरेसनलाई सस्टेन गर्न सक्छ कि सक्दैन भनेर थाहा पाइन्छ। यसको की कम्पोनेन्ट्सहरूमा जस्तै बिजनेस स्ट्रक्चरमा हामी हेर्छौँ टाइप्स अफ बिजनेस कस्तो छ, सोल प्रोप्राइटरसिप बिजनेस हो कि लिमिटेड लाइबिलिटिज कर्पोरेट कम्पनीजहरू हो कि पार्टनरसिप फर्म्सहरू हो, सो के खालको कम्पनी छ र हाइरार्ची हेर्छौँ, भर्टिकल छ कि होराइजेन्टल हाइरार्ची छ, कस्तो खालको हाइरार्ची छ त्यो पनि स्टडी गर्नुपर्ने हुन्छ। र इन्टर्नल एक्सटर्नल प्रिन्सिपल र प्र्याक्टिसेस के कस्तो छ त्यो पर्टिकुलर अर्गनाइजेसनको, र professional skills and resources of founder र प्रिन्सिपल्स, मतलब कुनै पनि प्रोडक्ट लन्च गर्नुभन्दा अगाडि त्यो पर्टिकुलर फाउन्डर प्रिन्सिपलसँग त्यो नलेज छ कि छैन। जस्तै मैले कुनै सफ्टवेयर लन्च गर्नु छ भने फाउन्डर अथवा प्रिन्सिपलसँग चाहिँ के हुनु पर्यो त सफ्टवेयर रिलेटेड नलेज हुनु पर्यो, मतलब उसँग डेभलपमेन्ट स्किल हुनु पर्यो, सफ्टवेयर डेभलपमेन्ट, अरू उसले कुनै राम्रो डेभलपर हायर गर्न सक्नु पर्यो होइन। फर इक्जाम्पल अब ब्याङ्कहरूमा सिइओ कस्तो खालको मान्छेलाई बनाइन्छ त, ब्याङ्कको सबभन्दा मस्ट हेर्नुपर्ने पार्ट भनेको लोन डिपार्टमेन्ट हुन्छ। सो लोन डिपार्टमेन्टको मान्छे नै धेरै जसो गएर सिइओ बनिरहेको हुन्छ अमङ अल the departments होइन। भनेको मतलब जुन फोकस हुन्छ त्यही फोकस रिलेटेड नै फाउन्डर हुनु पर्यो, त्योसँग अलाइन गर्नु पर्यो, सो that त्यो बिजनेस चाहिँ पछिसम्म गएर राम्रो चलोस् भनेर। नेक्स्ट अब यसको प्राइमरी इस्युजहरूको कुरा गर्दा म्यानेजमेन्ट प्रोवेस भनेको मतलब स्टडी गर्नुपर्ने हुन्छ हामीले एबिलिटी र स्किल्सलाई जुन लिडरसिप टिम हुन्छ उसको, भनेको मतलब एउटा फाउन्डर छ भने उसँग अहिले जुन गर्न लागेको बिजनेस छ त्यसको पास्ट एक्सपिरियन्स छ भने झन् बढी सक्सेस हुने चान्सेस हुने भयो। र रिसोर्स सफिसियन्ट छ कि छैन, it can be staffs or technology हुन सक्ने भयो। फर इक्जाम्पल एउटा रेस्टुरेन्ट मैले खोलिरहेको छ भने मसँग इनफ सेफ्स हुनु पर्यो, किचनको इक्विपमेन्ट्सहरू हुनु पर्यो र स्टार्टअप क्यापिटल्सहरू हुनु पर्यो। नेक्स्ट छ अर्गनाइजेसनल स्ट्रक्चर र अपरेसनल प्रोसेसको कुरा, जसमा रोल्सहरू डिफाइन गर्ने कुरा आउँछ, वर्क फ्लोज र सिस्टम्सको कुरा आउँछ। नेक्स्ट छ अर्गनाइजेसनल कल्चर कस्तो छ त्यो स्टडी गर्नुपर्ने हुन्छ, अर्गनाइजेसनल कल्चरसँग अलाइन हुन्छ कि हुँदैन त्यो पर्टिकुलर बिजनेस। र प्रोसेस अफ एनालिसिस, कसरी एनालाइज गर्न सक्छौँ हामीले अर्गनाइजेसनल फिजिबिलिटीलाई। फर्स्टमा के गर्नु पर्यो, डिफाइन गर्नु पर्यो अब्जेक्टिभ्स र स्कोपलाई, सो that clear goals होस् हाम्रो भनेर होइन। पहिला स्टडी गर्नु पर्यो के भन्दाखेरि टिम र रिसोर्सेस के छ भन्दाखेरि टिम र रिसोर्सेसलाई स्टडी गर्नु पर्यो बिफोर लन्चिङ, यो केही नयाँ कुरा। र अनि कलेक्ट रिसोर्स इन्फर्मेसन भनेको मतलब ग्यादर गर्नु पर्यो डिफ्रेन्ट डेटाहरू स्टाफबाट, स्किल्स कतिको छ त्यो स्टाफ्सहरूको र हामीसँग भएको अहिले करेन्टली एसेट्सहरू कस्तो छ, त्यो सबैलाई लिस्ट आउट गर्नुपर्ने हुन्छ। र त्यसरी नै चाहिँ एनालाइज the findings, जुन हाम्रो फाइन्डिङ्सहरू हुन्छ त्यसलाई इभ्यालुएट गर्नु पर्यो होइन, एनालाइज गर्नु पर्यो सो that बिजनेसले मिट गर्न सक्छ कि सक्दैन, यो अहिलेकै करेन्टली भएको रिसोर्सेसबाट नै त्यो पर्टिकुलर गोललाई मिट गर्न सक्छ कि सक्दैन भन्ने थाहा पाउँछ। जस्तै अब्जेक्टिभ्समा चाहिँ अब अघि मैले मिस गरेँ, के राख्न सक्छौँ भन्दाखेरि हाम्रो लेट्स चाहिँ म 6 मन्थमा गएर यति गएर 500 भिडियोज बनाउनेवाला छु मेरो युट्युब च्यानलको लागि भनेर राख्छु भने अब त्यसको लागि पहिला मैले इन्फर्मेसन, मेरो टिम कतिको छ, मेरो टिमको पोटेन्सियल कतिको छ, मसँग डिभाइस एन्ड इक्विपमेन्ट कतिको छ, त्यो कलेक्ट गर्नु पऱ्यो। नेक्स्टमा गएर त्यसपछि एनालाइज गर्छु, लास्टमा गएर चाहिँ फाइन्डिङ थाहा हुन्छ, भनेको मतलब रियालिटी थाहा हुन्छ whether it can be done or not भनेर है। र त्यसपछि डेभलप गर्छु एक्सनेबल रिकमेन्डेसन्सहरू है, जसले गर्दाखेरि जुन ग्याप्सहरू हुन्छ त्योलाई फिल गर्नको लागि डिफ्रेन्ट स्टेप्सहरू, जस्तै अब मसँग टिम पुगिराखेको छैन र म टिचर्सहरू हायर गर्न थाल्छु होइन, यो एक्सनेबल रेकमेन्डेसन्समा पर्छ है। Next monitor and adjust as needed भनेको मतलब कन्टिन्युसली अब रिभ्यू गर्ने र एड्याप्ट गर्ने त्यो प्लानसँग है, जस्तो चाहिएको छ त्यही अनुसारले। फाइनेन्सियल फिजिबिलिटी एनालिसिस, सो यसको हेल्पले चाहिँ हामीले के गर्न सक्छौँ, it is the process of evaluating whether यो बिजनेसले आफ्नो एसेट्सलाई म्यानेज गर्न सक्छ कि सक्दैन र क्यापिटल फन्ड्सलाई युज गर्न सक्छ कि सक्दैन in a effective or efficient way so that they can launch the product or business idea or services in a successful way and sustain its operation for long time है। र यसको पर्पोज भनेको के हो, एउटा फाइनेन्सियल एसेसमेन्ट गर्ने है, पहिला नै त्यो बिजनेस सुरु हुनुभन्दा अगाडि नै फाइनेन्सियल एसेसमेन्ट गर्ने सो that हामीले थाहा पाउँछौँ त्यो भेन्चर चाहिँ भाइबल छ कि छैन। किनभने जुनै पनि भेन्चरको मेन फोकस भनेको प्रफिट कमाउने हुन्छ। इफ त्यो कम्पनी त्यो भेन्चरले प्रफिट नै कमाउने पोटेन्सियल देख्दैन भने it will not be good to continue that business होइन। र त्यसपछि आइडेन्टिफाई गर्नको लागि हेल्प गर्छ फाइनेन्सियल रिस्कहरू कस्तो हुनसक्छ, जस्तै हाई इनिसियल कस्ट भइदिन्छ कि, सो त्यो सबै कुरा। र इन्स्योर the profitability, मतलब कतिको सेल्स हुन लागेको छ होइन, कति एक्सपेन्सेसहरू लाग्छ, यो सबै कुराहरू चाहिँ हामीले फाइनेन्सियल फिजिबिलिटी एनालिसिसको हेल्पले थाहा पाउन सक्छौँ। र यसको की फोकस एरियाहरू हेर्ने भने जस्तै टोटल स्टार्टअप क्यास कति चाहिन्छ त भनेको मतलब इनिसियल कस्टहरू क्यालकुलेट गर्नको लागि हेल्प गर्छ। जस्तै एउटा रेस्टुरेन्ट खोलिरहेको छु भने सुरुमा कतिको के खालको प्रोडक्ट्सहरू चाहिन्छ होइन, के के लाइसेन्सेसहरू लिनुपर्छ कि, इन्भेन्ट्रिज कति चाहिन्छ, त्यो सबै कुराहरू हेर्नुपर्ने भयो। नेक्स्ट छ financial performance of similar business, जुन अब त्यही मार्केटमा भइराखेको सिमिलर बिजनेसेसहरू हुन्छ त्यसको फाइनेन्सियल पर्फर्मेन्स चेक गर्नु पर्यो, मतलब कुन बिजनेसले कति मन्थमा गएर ब्रेक इभेन पायो भनेर त्यसरी स्टडी गर्न सकिन्छ सो that हामीले पनि त्यो अनुसारको प्लान बनाउन सकोस् भनेर। मतलब सबै बिजनेसहरूले राम्रै गरिराखेको छ भने त्यहाँ अपर्च्युनिटिज देख्ने भयो त्यो सिमिलर बिजनेसेसलाई हेरेर, तिनीहरूको फाइनेन्सियल पर्फर्मेन्सलाई हेरेर। नेक्स्ट छ overall financial attractiveness of the proposed venture, भनेको मतलब अब त्यसले एउटा स्टेडी वेमा प्रफिट जेनेरेट गर्न सक्छ कि सक्दैन इभन कस्टलाई कभर गरेर पनि, त्यो भनेको ओभरअल एट्र्याक्टिभनेस हो फाइनेन्सियलको। If profit नै जेनेरेट भएन भने सो त्यो बिजनेस त अब गरेर काम नै छैन। त्यसरी नै अब टोटल स्टार्टअप क्यास निडेड कसरी हामीले फाइन्ड गर्न सक्छौँ त, कस्ट अफ प्रोडक्सन पहिला, जस्तै त्यसमा लिगल फिजहरू हुने भयो, सर्भेजहरू गरेर, रजिस्ट्रेसन, ड्राफ्टिङ एक्सपेन्सेस, यो सबै लाग्ने भयो। कस्ट अफ फाइनेन्सिङ जसमा application forms, advertising, commissions, ब्रोकरेजहरूको त्योहरू सबै लाग्ने भयो होइन। फाइनेन्सिङ भनेको मतलब मैले आइपिओ निकाल्छु भने त्यसलाई कसरी त्यसमा लाग्ने कस्टहरू भयो, जस्तै कस्ट अफ फिक्स एसेट्सहरू, ल्यान्ड्सहरू, buildings, machinery, furniture, similarly intangible asset, goodwill, प्याटेन्ट्सहरूको कुरा आउँछ। र करेन्ट एसेट्स कतिको लाग्ने भयो, जस्तै क्यासहरू भयो, इन्भेन्ट्री, रिसिभेबल्स जुन चाहिँ जसलाई वर्किङ क्यापिटल पनि भन्न सक्छौँ, कुनै बिजनेसको कति कस्तो छ भनेर थाहा पाउन सकिन्छ। र कस्ट अफ डेभलपिङ बिजनेस, एउटा बिजनेसलाई डेभलप गर्नको लागि के कस्तो कस्टहरू लाग्छ, जस्तै operation losses during the gestation period, त्योहरू पनि इन्क्लुड हुनुभयो। भनेको मतलब हामी चाहिँ क्लियर हुनु पर्यो, भोल्युम, भ्याल्यु र फ्युचर फन्डिङ रिक्वायर्ड कति हुन्छ, त्यो सबै क्लियर भयो भने चाहिँ प्लान्सहरू बनाउन सकिन्छ। र अनि त्यो बिजनेस एक्चुअलमा पनि काम लाग्छ कि फाइनेन्सियली ठिक छ कि छैन भनेर थाहा पाउन सकिन्छ। त्यसैले फाइनेन्सियल पर्फर्मेन्स अफ सिमिलर बिजनेसेसमा कम्पेयर गर्नु पर्यो प्रपोज भेन्चरहरूलाई, जसको हेल्पले हामीले प्रेडिक्ट गर्न सक्छौँ पर्फर्मेन्स। जस्तै अनलाइन फाइनेन्सियल रिपोर्ट्सहरू लिन सक्छौँ हामीले, त्यसरी नै डाइरेक्ट कम्पिटिटर इन्टरभ्युज अथवा अब्जर्भेसनको थ्रुबाट होइन, कि कम्पिटिटरलाई मतलब कम्पिटिटर जो हुन्छ उनीहरूसँग सिधै गएर इन्टरभ्यू पनि लिन सक्यौँ कि उनीहरूलाई अब्जर्भ गर्ने है, त्यो वेबाट पनि हामीले यहाँनिर फाइनेन्सियल पर्फर्मेन्स थाहा पाउन सक्छौँ सिमिलर बिजनेसेसको, अथवा एकाडेमिक रिसर्चेसबाट पनि हुन सक्ने भयो, इन्डस्ट्री रिपोर्ट्सहरू जुन पाउँछ त्यसको थ्रुबाट पनि हामीले थाहा पाउन सक्छौँ financial performance of similar businesses. Now overall financial attractiveness, so कस्तो सिचुएसन आयो भने चाहिँ we can say त्यो बिजनेसको चाहिँ फाइनेन्स एट्र्याक्टिभ छ भनेर। सो हामीले स्टडी गर्नुपर्छ इफ भेन्चरले चाहिँ इनफ रेभेन्यू कमाउन सक्छ कि सक्दैन त्यो कस्टलाई कभर गर्नको लागि, र रिटर्न अन इन्भेस्टमेन्ट प्रोभाइड गर्न सक्छ कि सक्दैन भनेर हामीले थाहा पाउन सक्नुपर्ने हुन्छ। त्यसको लागि डिफ्रेन्ट टुल्सहरू छ, जस्तै क्यास फ्लो, जसको हेल्पले हामीले मनी ट्र्याक गर्न सक्छौँ, कति मनी इन आयो कति मनी आउट भयो भनेर। त्यसरी नै इन्कम स्टेटमेन्ट, जसको हेल्पले हामीले प्रोफिटहरू होइन कति प्रोफिट भइराखेको छ कि लस भइराखेको छ थाहा पाउन सक्छौँ। र ब्यालेन्स सिट, जसले हाम्रो एसेट्स, लाइबिलिटिज र इक्विटीलाई के गर्छ त डिस्प्ले गरेर हामीले त्यो बिजनेसको पर्टिकुलर बिजनेसको रेसियोजहरू थाहा पाउन सक्छौँ, लेभरेज रेसियोजहरू। नेक्स्ट फाइनेन्सियल रेसियोजहरू, अनि त्यसपछि ब्रेक इभेन एनालिसिस गर्न सक्छौँ, क्यापिटल बजेटिङ गर्न सक्छौँ होइन, अब इफिसियन्सी छ कि छैन, प्रोफिटेबिलिटी छ कि छैन भनेर थाहा पाउनको लागि। र नेक्स्ट जस्तै इक्जाम्पल हेर्ने हो भने एमाजोनको स्टार्टअप कस्टमा, जस्तै फर्स्टमा उनीहरूको वेबसाइटको कस्ट लाग्ने भयो, इन्भेन्ट्री होइन, स्टार्ट गरेको त उसको बुक्सबाट गरेको थियो नि त, र के कस्तो अपरेसन्स लाग्छ भनेर, र त्यो स्टार्टअप कस्ट चाहिँ जेफ बेजोसले आफ्नो जुन सेभिङ थियो त्यसबाटै युज गरेको थियो। र त्यसरी नै सिमिलर बिजनेसहरू बुक रिटेल थियो, त्यसको पर्फर्मेन्स कस्तो चलिराखेको छ भनेर त्यहाँनिर स्टडी गर्नाले चाहिँ त्यसको प्रोफिट हुन्छ कि हुँदैन भनेर, पोटेन्सियल कतिको छ भनेर थाहा पाउन सकियो। र एट्र्याक्टिभनेस भनेको मतलब लो ओभरहेड बनाउने, स्केलेबल गर्न सक्छ कि सक्दैन, ग्रोथ स्केलको अपर्च्युनिटिज कस्तो छ र डिमान्ड कस्तो छ बुक्सहरूको, प्रोफिटेबिलिटी छ कि छैन भन्ने कुराहरू यो एट्र्याक्टिभनेसमा पर्ने भयो। र त्यसरी नै छ building of feasibility analysis template. अब एनालिसिस टेम्प्लेट, यो टेम्प्लेट चाहिँ कस्तो हो, एउटा स्ट्रक्चर टेम्प्लेट हो जसले चाहिँ इभ्यालुएट गर्नको लागि हेल्प गर्छ viability of the business idea across key एरियाजहरू, so that सबै एस्पेक्ट्स चाहिँ नछुटोस्, सबैलाई नै स्टडी गरियोस् भनेर है। फर्स्टमा रहेको छ एक्जिक्युटिभ समरी। अब एक्जिक्युटिभ समरीमा चाहिँ के गरिन्छ भन्दा ओभरभ्यू हेरिन्छ बिजनेस आइडियाको पर्पोज, त्यसको फाइन्डिङ्सहरू। फर इक्जाम्पल एउटा क्याफे खोलिरहेको छ भने जसले अर्ग्यानिक कफी अफर गर्दैछ भने उसले के कसलाई टार्गेट गर्ने भयो, हेल्थ कन्सियस कस्टमर्सहरूलाई। सो त्यसले गर्दाखेरि ओभरभ्यू हेर्ने भयो। नेक्स्ट छ description of product and services. अब प्रोडक्ट र सर्भिसेसको के गर्नु पऱ्यो त डिटेल्स थाहा हुनु पऱ्यो होइन, के अफर गर्दैछ, त्यसको फिचर्स, त्यसको बेनिफिट्स थाहा हुनुपर्ने भयो। जस्तै अर्ग्यानिक अरू अरू प्रोडक्ट्सहरू पनि हुने भयो, जस्तै त्यो क्याफेले अफर गर्ने अर्ग्यानिक कफी अफर गर्छ अरे, भेगन पेस्ट्रिजहरू अफर गर्छ अरे होइन, अनि राम्रो एकदम बस्ने ठाउँ छ अरे कस्टमर्सको लागि, त्यो सबै उसको के भयो त डिस्क्रिप्सन भयो, के अफर गर्दैछ उसले भनेर। नेक्स्ट चाहिँ टेक्नोलोजी कन्सिडरेसन भनेको मतलब अब टेक्नोलोजिकल रिक्वायरमेन्ट कस्तो छ, कस्तो के टुल्स चाहिन्छ, इन्फ्रास्ट्रक्चर्सहरू कस्तो खालको चाहिन्छ, त्यो सबै कुरा हेर्नुपर्ने हुन्छ। जस्तै कफी मसिन्सहरू चाहिने भयो एउटा होइन, एउटा पोइन्ट अफ सेल सिस्टम पनि चाहिने भयो, त्यो टेक्नोलोजीमा आयो। र अर्गनाइजेसनल एनालिसिस, अब यसमा चाहिँ इभ्यालुएट गर्ने म्यानेजमेन्टको एक्सपर्टिज छ कि छैन, स्ट्रक्चर कस्तो छ अर्गनाइजेसनको, रिसोर्सेस के कस्तो छ भनेर त्यो सबै कुरा एनालाइज गर्नुपर्ने। मतलब कतिको एक्सपिरियन्स छ जुन फाउन्डर छ, ल मानौँ जुन फाउन्डरले अहिले कफी क्याफे खोल्न थालिराखेको छ उसको चाहिँ 5 वर्षदेखिको एक्सपिरियन्स छ भने अभियसली त्यो मान्छे चाहिँ गएर सक्सेस हुने चान्सेस हाई हुने भयो।
नेक्स्ट छ मार्केट एनालिसिस। सो मार्केटको, इन्डस्ट्रीको ट्रेन्डलाई, टार्गेट मार्केटलाई एनालाइज गर्नु पर्यो, कम्पिटिसनलाई एनालाइज गर्नु पर्यो र डिमान्डलाई एनालाइज गर्नु पर्यो, हैन। र त्यसपछि आयो मार्केटिङ स्ट्राटेजिजहरू, आफ्नो प्लान्सहरू बनाउने, आउटलाइन गर्ने, सो that त्यसले चाहिँ कस्टमर्सलाई एट्र्याक्ट गर्न सकोस् भनेर। अब यसको थ्रुबाट हामीले सोसल मिडिया एड्सहरू युज गर्न सक्ने भयो, डिफ्रेन्ट लोयल्टी प्रोग्राम्सको थ्रुबाट पनि कस्टमर्सहरू एट्र्याक्ट गर्न सक्ने भयो। र त्यसपछि फाइनेन्सियल एनालिसिस भनेको मतलब स्टार्टअप कस्ट, अघि भर्खरै कुरा गऱ्यौँ, त्यसलाई स्टडी गर्नु पर्यो कति लाग्छ भनेर, र रेभेन्यूको पोटेन्सियल कतिको छ र फाइनेन्सियल एट्र्याक्टिभनेस, यो तिनटै कुरा हामीले अघि भर्खरै गरिसक्यौँ। र त्यसपछि फाइन्डिङ एन्ड रिकमेन्डेसन्सहरू भनेको मतलब अब यो सबै रिजल्टलाई समराइज गरेर अब यसपछि के गर्ने भनेर सजेस्ट गर्ने नेक्स्ट स्टेप्स, होइन, जसको हेल्पले चाहिँ हामीले प्रोसिड गर्ने कि अब त्यसमा केही एडजस्टमेन्ट्सहरू लिएर आउने कि यो बिजनेसलाई एबेन्डन गर्ने अब भनेर त्यहाँबाट थाहा पाउन सकिन्छ है। Business opportunity identification. So business opportunity is a favorable set of circumstances जसले चाहिँ के क्रिएट गर्छ त, निडलाई क्रिएट गर्छ नयाँ प्रोडक्टको, सर्भिसको र बिजनेसको, जसलाई एन्टरप्रेनरले रिकग्नाइज गरेर एउटा सक्सेसफुल भेन्चरमा कन्भर्ट गर्न सक्छ। फर इक्जाम्पल, एउटा सेट अफ सर्कमस्टान्सेस क्रिएट भएको थियो कोभिडको टाइममा, जुन बेलामा चाहिँ एउटा निड क्रिएट भएको थियो हामीलाई यस्तो खालको प्रोडक्टको जसको थ्रुबाट हामीले रिमोट वर्क गर्न सक्छौँ, अनलाइन क्लासेसहरू लिन सक्छौँ। सो त्यही कुरालाई एन्टरप्रेनर्सहरूले रेकग्नाइज गरेर they introduce Zoom call, Google Classroom, होइन, जुन एकदमै पछि गएर एउटा सक्सेसफुल भेन्चरको रूपमा आयो। सो यसरी नै एन्टरप्रेनर्सहरूले त्यो पर्टिकुलर सिचुएसन कन्डिसनमा बिजनेसलाई आइडेन्टिफाई गरेर त्यसलाई एउटा सक्सेसफुल भेन्चरमा कन्भर्ट गर्छ भन्ने नै त्यही के हो, बिजनेस अपर्च्युनिटी आइडेन्टिफिकेसन भयो। अब यसको की क्यारेक्टरिस्टिक्सहरू हेर्ने हो भने it is an attractive project idea for investment. So इन्भेस्टरको पर्सपेक्टिभबाट हेर्दाखेरि पनि यो एकदमै एट्र्याक्टिभ के हुन्छ त, प्रोजेक्ट आइडिया हुन्छ। जस्तै अब अहिलेको ट्रेन्डसँग म्याच हुने भयो कि, जस्तै अहिले सस्टेनेबिलिटीको ट्रेन्ड एकदमै आइराखेको छ, जसमा अब इन्भेस्टरहरू चाहिँ एकदम happily they can invest in something which is related to sustainability. For example, अब न्यू इको फ्रेन्डली प्याकेजिङ सल्युसन्सहरूको बिजनेस आइडिया भयो भने they will be happy to invest in these. Next, must be capable of being converted into a feasible product. एउटा कस्तो खालको क्यापेबिलिटी हुनु पर्यो त त्यो बिजनेसमा, त्यो प्र्याक्टिकल हुनु पर्यो अरे, र अहिले मार्केटमा भएको डिमान्डसँग के हुनु पर्यो, अलाइन हुनु पर्यो, र अहिले हामीसँग भएको रिसोर्सेससँग म्याच पनि गर्नु पर्यो। Next, represents a chance to address a market need or gap भनेको मतलब एक किसिमको अपर्च्युनिटी अर चान्सेस पाउनु पर्यो so that they can fill the market need अथवा ग्याप। जस्तै फर इक्जाम्पल अहिलेको केसमा हेर्दाखेरि हेल्दी मिल्सहरू these are not affordable, होइन। अब यो एक किसिमको यहाँ ग्याप भइराखेको छ मार्केटमा। इफ हामीले यहाँनिरबाट यही अपर्च्युनिटीलाई हेरेर केही युटिलाइज गरेर if you can develop some healthy meal options जुन चाहिँ एफोर्डेबल हुन्छ भने सो त्यसले फिल गर्ने भयो नि त, एक किसिमको चान्स भयो। So these are the business opportunity आइडेन्टिफिकेसनको की क्यारेक्टरिस्टिक्स। अब what are the ways to identify an opportunity? सबभन्दा पहिला के गर्न सक्नु पर्यो, हामीले अब्जर्भ गर्न सक्नु पर्यो ट्रेन्ड्सलाई, भनेको मतलब अहिलेको चेन्ज भइराखेको टेक्नोलोजीलाई, हाम्रो इकोनोमीको सिचुएसन्सलाई अब्जर्भ गर्नु पर्यो र सोसाइटीलाई अब्जर्भ गर्न सक्नु पर्यो है। Next, solving a problem. अब जुन पिपलहरूले हुन्छ, अब पर्टिकुलर एकजना दुईजनाले होइन, धेरै म्याक्सिमम् लार्ज अमाउन्ट अफ पिपलले फेस गरिरहेको प्रब्लमलाई सल्भ गर्न सक्नु पर्यो है। Next, finding gaps in the market place. So अब पहिला जुन मिटहरू छ कुनै फुलफिल भइराखेको छैन भनेको मतलब अनमिट निड्सहरू छ र कुनै मार्केट छ जसलाई चाहिँ सबैले नै के गरिराखेको छ त, एक किसिमले इग्नोर गरिरहेको छ, अनडिजर्भ खालको मार्केट छ भने त्यस्तो मार्केट प्लेसलाई खोज्नु पर्यो, आइडेन्टिफाई गर्नु पर्यो so that we can fill that gap भनेर है। र यही नै थियो बिजनेस अपर्च्युनिटी आइडेन्टिफिकेसन। अनि these are the techniques for identifying business opportunities. अब यसको बारेमा हामी कुरा गर्नेछौँ। Okay, first technique trend analysis, जसमा हामी प्याटर्न अब्जर्भ गर्छौँ। अघि भर्खरै भनेको जस्तै इकोनोमिकमा कस्तो छ प्याटर्न चलिरहेको, सोसल, टेक्नोलोजी र पोलिटिकल एरियाजमा, so that we can spot the opportunities होइन। अब यो किन चाहिन्छ भन्दा यसको हेल्पले चाहिँ हामीले के थाहा पाउन सक्छौँ भने, प्रिडिक्ट गर्न सक्छौँ भने पिपललाई अब के चाहिन्छ त, नेक्स्टमा गएर के को डिमान्ड क्रिएट हुनेवाला छ भनेर थाहा पाइन्छ भने है।
नेक्स्ट छ इकोनोमिकमा, जस्तै राइजिङ डिस्पोजेबल इन्कम। अब इकोनोमिक पर्सपेक्टिभबाट प्याटर्न चेन्ज भइरहेछ, जसमा डिस्पोजेबल इन्कम मान्छेको बढिरहेछ भने अब भनेपछि मान्छेहरू एउटा इन्फेरियर गुड्सबाट सुपेरियर गुड्सतिर जान्छ, भनेको मतलब लग्जरियस गुड्सहरूको डिमान्ड बढ्ने भयो, त्यसले गर्दा अझै बढी। नेक्स्ट छ सोसल, अब जस्तै इन्क्रिज इन रिमोट वर्क भइराखेको छ होइन, भनेको मतलब रिमोट वर्क घरमै बसेर काम गर्न मान्छेले थालिरहेको छ भने भनेपछि फर्निचर्सहरूको निड डिमान्ड क्रिएट हुने भयो, घरमै बसेर जुन अफिस सेटअप चाहिन्छ, होम अफिस सल्युसन्स, त्योहरू इन्क्रिज हुने भयो। नेक्स्ट छ टेक्नोलोजिकल भन्छ, जस्तै एआईको ग्रोथ भइराखेको छ होइन। अब एआईको ग्रोथ हुँदाखेरि के हुन्छ त, न्यू एप्सहरूको लागि पनि जसले के गर्न सक्छ, इन्टिग्रेट गर्न सक्छ एआईलाई, अनि प्लस एआईलाई युज गरेर पनि के गर्न सक्ने भयो त, यहाँनिर डिफ्रेन्ट खालको प्रब्लमलाई सल्भ गर्न सक्ने भयो। हामीले पनि स्टडीमा पनि युज गर्न सक्ने, मतलब अहिलेको ट्रेन्ड कस्तो चलिराखेको छ टेक्नोलोजीमा। अब एआईको ट्रेन्ड चलिरहेछ भने we should focus on something जुन चाहिँ एआई रिलेटेड होस् भनेर इन्टिग्रेट गर्न सक्यौँ भने हामीले के गर्न सक्छौँ, मार्केटमा राम्रै अपर्च्युनिटी ग्र्याब गर्न सक्छौँ यसको हेल्पले। र सिमिलरली पोलिटिकल वेबाट हेर्दाखेरि न्यू इन्भाइरोमेन्टल लजहरू जस्तै ग्रिन फाइनेन्स ट्याक्सोनोमी, यस्तो लजहरू आउँदाखेरि अब कस्तो खालको बिजनेस ल्याउने सो that हाम्रो चाहिँ त्यो बिजनेसले अपर्च्युनिटिज, मतलब पोलिटिक्समा चेन्ज भएको कारणले अपर्च्युनिटी क्रिएट भयो नि त। अब त्यो अपर्च्युनिटीलाई ग्र्याब गर्न सक्नु पऱ्यो, रेकग्नाइज गर्न सक्नु पऱ्यो है। अब इको फ्रेन्डली प्रोडक्ट्सहरू ल्याउने जसको हेल्पले चाहिँ हामीले इभेन गभर्मेन्टबाट पनि इन्सेन्टिभ्स पाउन सक्छौँ कि, सो त्यो सबै कुराहरू चाहिँ यसमा आउँछ है। र यो टेक्निक्सहरू चाहिँ इक्जामको पर्सपेक्टिभबाट अलि धेरै इम्पोर्टेन्ट हुने भएको भएर मैले सकेसम्म डिटेलमा एक्सप्लेन गर्ने ट्राई गर्दैछु है। नेक्स्ट रहेको छ जस्तै प्रब्लम आइडेन्टिफिकेसन अथवा सल्भिङ the problems, भनेको मतलब डेली च्यालेन्जेस अथवा फ्रस्ट्रेसन जुन मान्छेले फेस गर्छ पिपलहरूले, त्यसलाई फाइन्ड गर्नु पर्यो। अब त्यो फाइन्ड गरेपछि त्यो प्रब्लमलाई हामीले सल्भ गऱ्यो भने त्यसले गर्दा एउटा भ्याल्यु क्रिएट गर्न सक्ने भएर we can get the business ideas as well. जस्तै लङ कम्युट्सहरूको लागि के चाहियो त, एउटा बेटर ट्रान्सपोर्टेसन एप चाहियो। स्टुडेन्ट स्ट्रगलिङ विथ फोकस, जसलाई हामीले नयाँ एप्लिकेसन्स डेभलप गर्न सक्ने भयो, जसले टाइम म्यानेजमेन्टको लागि हेल्प गर्न सक्ने भयो। सो जसले गर्दाखेरि अब हाम्रो यसको टिप्स नै कस्तो खालको हुन्छ भने आफ्नै लाइफलाई नै अब्जर्भ गर्ने, अनि हामीलाई नै के ठिक लाग्दैन, के कुरा ठिक लाग्छ, के कुरा ठिक लाग्दैन भने त्यो राइट it down गरेर we can identify the problem, अनि त्यही अनुसारले हामीले अरूको पनि प्रब्लमलाई आइडेन्टिफाई गर्न सक्छौँ, अनि जसको थ्रुबाट we can spot the opportunities. त्यसरी नै next finding gaps in market place, market research and analysis. अब यसमा चाहिँ के हुन्छ त, फाइन्ड गर्ने ग्यापलाई, जुन अनमिट निड्सहरू हुन्छ, अनडिजर्भड एरियाज हुन्छ, त्यसलाई चाहिँ फाइन्ड गर्नु पर्यो। अनि त्यसपछि डिमान्ड र सप्लाई कतिको छ होइन, डिमान्ड हाई छ कि सप्लाई लो छ, यो कुराको if demand high छ सप्लाई लो छ भने त्यहाँनिर के हुने भयो त, अपर्च्युनिटिज देखिराखेको छ, त्यो प्रोडक्टमा गएर हामीले बनाउन सक्छौँ। अनि त्यसपछि रिसर्च गर्न सक्छौँ कम्पिटिटर्सहरूलाई के कुरा मिसिङ भइरहेछ त कम्पिटिटरहरूको बारेमा होइन। र अनि पिपलहरूसँग डाइरेक्टली गएर बोल्ने होइन, मतलब के भइराखेको छ, के भइदिए हुन्थ्यो भनेर सोध्ने उनीहरूलाई। र त्यसरी नै अब बेनिफिट्सहरू चाहिँ यो गर्नाले के बेनिफिट हुने भयो त, यसले चाहिँ न्यू बिजनेस आइडिया सक्सेस हुन्छ कि हुँदैन त्यो ग्यापको थ्रुबाट थाहा पाउन सक्छौँ हामीले। जस्तै अघि नै इक्जाम्पल दिएको थिएँ मैले हेल्दी स्न्याक्सको इक्जाम्पल, जसले गर्दाखेरि अपर्च्युनिटी क्रिएट गरेको छ, एउटा नयाँ ब्रान्ड खोल्न सक्छ भने एफोर्डेबल हेल्दी स्न्याक्स प्रोभाइड गर्यो भने, सो त्यो ग्याप ले नै थाहा पाउने भयो नि त त्यो बिजनेस सक्सेस हुन्छ कि हुँदैन भनेर। Next understanding the market helps you create products people want रे, भनेको मतलब मार्केटलाई हामीले बुझ्यौँ भने, कस्टमरलाई हामीले बुझ्यौँ भने जुन प्रोडक्ट कस्टमरलाई चाहिन्छ त्यो थाहा पाउन सक्छौँ। अब फर इक्जाम्पल केही इक्जाम्पल्सहरू जस्तै एजुकेसनल टोइज फर किड्स होइन, जसले गर्दाखेरि चाहिँ इन्टरेक्टिभ लर्निङ गेम्सहरू बन्न सक्छ, जसले गर्दा प्यारेन्ट्सको निड्स फुलफिल हुने भयो। सो that खेली खेली कुनै बच्चाले केही सिक्छ भने प्यारेन्ट्स will be happy. अनि फुटबल स्पेसेसहरू कम छ जस्तै काठमाडौँ भ्यालिजमा हेर्ने भने, सो फुटसल एरेनाजहरू बनाउन सकियो होइन, यो सर्टेन इक्जाम्पलहरू है। अनि त्यसरी नै high demand for sustainable fashion, जसमा इको फ्रेन्डली क्लोथिङ ब्रान्डहरू खोल्न सकियो। So these are the opportunities जुन चाहिँ हामीले मार्केटको ग्यापको थ्रुबाट हेर्न सक्छौँ, थाहा पाउन सक्छौँ। ब्रेन स्टर्मिङ टेक्निक, यसमा चाहिँ ग्रुप मेम्बर्सहरूले फ्रीली बसेर आइडियाज नयाँ जेनेरेट गर्छ एउटा पर्टिकुलर टपिकमा होइन। अब यसको रुल्सहरू चाहिँ के हुन्छ, there will be no any criticize होइन, कसैको पनि आइडियालाई क्रिटिसाइज नगर्ने, राम्रो नराम्रो नभन्ने, जस्ट सुन्ने, यस्तो खालको हुन्छ। अनि प्रोभाइड मेनी आइडिया, सबैलाई इन्करेज गरिन्छ धेरैभन्दा धेरै आइडिया दिनको लागि।
र स्पिक फ्रिली अनि बिल्ड अन अदर आइडियाज, अरूको आइडियाजलाई चाहिँ के गर्ने, त्यसमा पनि के गर्नु पर्यो, ध्यान दिनु पर्यो, त्यो खालको कुराहरू आउँछ ब्रेन स्टर्मिङ टेक्निकमा। जस्तै brainstorming session for eco friendly प्रोडक्ट्सहरू हुनुभयो होइन, इको फ्रेन्डली प्रोडक्ट्स रिलेटेड एउटा टपिक राखेर सबै ग्रुप अफ फ्रेन्ड्स बसेर so what can be the solutions भनेर त्यसरी ब्रेन स्टर्म गर्न सक्ने। फर इक्जाम्पल यहाँ फ्रेन्ड्स भने मैले ग्रुप मेम्बर्सहरू राखेर। नेक्स्ट छ फोकस ग्रुप टेक्निक, जसमा चाहिँ स्मल ग्रुप जसमा 5 देखि 10 जना पिपल बसेर डिस्कस गर्छन् आइडिया, एउटा कुनै सल्युसन फाइन्ड गर्नको लागि कुनै प्रब्लमलाई डिस्कस गर्छ भने त्यो फोकस ग्रुप टेक्निक भयो। अब यसमा चाहिँ जस्तै यसको प्रोसेस भनेको मेम्बरले सबैले आफ्नो आफ्नो आइडियाज लेख्छ अनि त्यसपछि गएर ग्रुपमा गएर सेयर गर्छ अनि त्यसपछि कसलाई मनपर्छ मन पर्दैन त्यो भोटिङ गर्ने अथवा अग्री गर्ने, रेजिङ ह्यान्ड्स, त्यस्तो खालको वे हुने भयो। जस्तै फोकस ग्रुप अन केमा हुने भयो, स्टुडेन्ट निड्स हुने भयो। जस्तै idea for study app with reminders होइन, एउटा कुनै स्टडी एप्स बनाउने जसमा चाहिँ रिमाइन्डर्स आउँछ स्टुडेन्टलाई, okay it's time for study भनेर त्यो टाइमको टाइम स्केड्युल बनाउने। सो त्यसमा फोकस ग्रुप भएर डिस्कसन गर्न सक्यो यस्तो खालको। फर इक्जाम्पल त्यो मैले एउटा सानो इक्जाम्पल पार्ट एड गरिदिएँ। र त्यसरी नै library and internet research technique, यसमा चाहिँ a method to generate new ideas by researching trends, insights using के लाइब्रेरी रिसोर्सेस र इन्टरनेटमा भएको रिसोर्सेसहरूलाई। स्टार्ट बाई सर्चिङ, जस्तै सिम्पली हामीले न्यू बिजनेस आइडियाज भनेर गुगलमा सर्च गऱ्यौँ भने होइन, जसमा चाहिँ आर्टिकल्सहरू पढ्न सक्छौँ हामीले। अनि त्यसपछि set of Google Yahoo email alerts, जस्तै कुनै टपिक आयो सस्टेनेबल फेसन के चलिराखेको छ अहिले, डिफ्रेन्ट बुक्सहरू एक्सप्लोर गर्ने, म्यागजिन्सहरू एक्सप्लोर गर्ने, ब्लग्सहरू हेर्ने होइन, जसले गर्दाखेरि हामीलाई ट्रेन्ड्सको बारेमा थाहा हुन्छ र बिजनेस आइडिया पनि थाहा पाउन सक्छ, आउन सक्छ। सो जति इन्फर्मेसन लिन्छौँ त्यति फाइदा हुन्छ। र के फाइदा हुन्छ भने merging library and internet research can spark ideas. अब लाइब्रेरीमा भएको अलरेडी भएको बुक्सहरूमा भएको कुरा र इन्टरनेटमा भएको कुरा दुइटालाई कम्बाइन गरेपछि एउटा नयाँ खालको आइडिया जेनेरेट हुनसक्छ। For example combining casual games with tech trends होइन। अनि अब यसको हेल्पले चाहिँ हामीले अहिले करेन्टली मार्केटमा भएको हटेस्ट एन्ड लेटेस्ट जुन बिजनेस अपर्च्युनिटिजहरू हुन्छ, ट्रेन्ड्सहरू हुन्छ, त्यसलाई हामीले थाहा पाउन सक्छौँ। For example research educational apps होइन, अनि जस्तै आइडिया एन्ड एप कम्बाइनिङ, जसमा चाहिँ गेम्सलाई एड गरेर लर्निङ पनि प्रोभाइड गर्न सक्छ किड्सहरूलाई। सो त्यस्तो खालको हुने भयो। Or set alert for eco friendly products, जस्तै आइडिया बायोडिग्रेडेबल फोन केसेसहरू बनाउने। यो थोरै इक्जाम्पल्सहरू थियो कसरी हामीले थाहा पाउन सक्छौँ। जस्तै लाइब्रेरी र इन्टरनेट रिसर्च हेरेर, जस्तै इन्टरनेटमा अहिले इको फ्रेन्डली प्रोडक्ट्सहरूको कुरा आइराखेको छ, एजुकेसनल एप्सहरूको कुरा आइराख्दाखेरि अब कसरी एड गर्ने, के कुरा इन्टिग्रेट गर्ने भन्ने थाहा पाउन सकिन्छ through this library and internet research technique. Next छ प्रब्लम इन्भेन्ट्री एनालिसिस। अब यो भनेको मेथड जहाँ चाहिँ कन्ज्युमरले आइडेन्टिफाई गर्छ, identify problems in a product category to generate new ideas। भनेको प्रब्लमलाई आइडेन्टिफाई गर्ने पहिला कुनै पनि प्रोडक्ट क्याटेगोरीमा, सो that त्यो पर्टिकुलर प्रोडक्टको फिचर्स अथवा त्यो प्रोडक्टको प्रब्लमलाई हामीले सल्भ गरेर नयाँ प्रोडक्ट बनाउन सकोस् होइन। So consumers are given a list of problems in a product category and they identify and discuss specific issues they face in that category. So यसको प्रोसेस हेर्ने हो भने एउटा कन्ज्युमर्सलाई चाहिँ डिफ्रेन्ट लिस्ट अफ प्रब्लम्सहरू प्रोभाइड गर्ने त्यो पर्टिकुलर प्रोडक्ट क्याटेगोरीमा, अनि कुन चाहिँ उसँग रेलेभेन्ट हुन्छ भनेर सोध्ने होइन, आइडेन्टिफाई गर्ने र डिस्कस गर्ने। अनि can also test a new product idea by checking if it solve this problem होइन, नयाँ प्रोडक्ट प्रोभाइड गरेर सो यसले गर्छ कि गर्दैन भने सो यो अनुसारले हामीले नयाँ अपर्च्युनिटी क्रिएट गर्न सकोस् भनेर। सो यसले गर्दाखेरि रिलेट गर्न सक्छौँ जुन भएको प्रब्लमसँग, सो नयाँ आइडियाजमा, सो that त्यसले फेरि रिपिट नगरोस् त्यो प्रब्लमलाई होइन। र त्यसपछि आयो helps identify real consumer needs for better product development. For example school ब्याग्सको main problem के हो त, धेरै हेभी हुन्छ, सो that अब यस्तो खालको ब्याग्स बनाइदिनु पऱ्यो जुन लाइट वेट हुन्छ। नेक्स्ट छ category snacks. Most of the snacks are unhealthy, so that organic snacks बनाउने कुनै खालको यस्तो खालको आइडियाजहरू जेनेरेट गर्ने भयो होइन। सो प्रब्लमको थ्रुबाट प्रब्लमलाई लिस्ट डाउन गरेर पनि we can generate ideas. Next other techniques, Delphi techniques. यसमा चाहिँ एक्सपर्ट्स को थ्रु हेल्पबाट फ्युचर ट्रेन्ड्सलाई प्रेडिक्ट गरेर अनि थुप्रै फिडब्याकहरू लिएर कुनै आइडिया जेनेरेट गर्ने। चेकलिस्ट मेथड हुन सक्ने भयो, जसमा चाहिँ लिस्ट अफ क्वेसन राखेर सो that कुनै प्रोडक्टमा के गर्न सकिन्छ, यसलाई अझै बेटर कसरी बनाउने भन्ने हेरिन्छ। Big dream approach, big dream एप्रोचमा चाहिँ के हुन्छ भने एउटा बेस्ट सल्युसन, बेस्ट सिचुएसनलाई सोचेर लिमिट नै राखेको हुँदैन, अनि त्यसपछि त्यसलाई त्यो घटाउँदै घटाउँदै जाने खालको हुन्छ है। नेक्स्ट छ एट्रिब्युट लिस्टिङ, जसमा प्रोडक्टको फिचर्सहरूलाई लिस्ट डाउन गर्ने अनि त्यसलाई मोडिफाई गर्ने नयाँ इनोभेसनको लागि। जस्तै अब एउटा एट्रिब्युटको कुरा गर्दाखेरि फोल्डेबल फोन्सको कुरा आयो होइन, पहिला प्रोडक्टको फिचर्सलाई आइडेन्टिफाई गर्यो अनि त्यही अनुसारको स्क्रिन्सहरू मोडिफाई गर्दै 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 बनाउँदै गयो। नेक्स्ट छ साइन्टिफिक मेथड, हाइपोथेसिसहरू टेस्ट गर्ने सो that different प्रब्लम्सहरू सल्भ गर्न सकियोस् भनेर है। नेक्स्ट छ भ्यालु एनालिसिस, यसमा चाहिँ फोकस अन एडिङ भ्यालु कसरी हुन्छ, अझै बढी भ्यालु प्रोभाइड गर्ने, कस्टलाई घटाउने भन्ने खालको हुन्छ है। अझ भ्यालु त्यति नै राख्ने, कस्ट चाहिँ मिनिमम कस्ट राख्ने, जसले गर्दाखेरि प्रोफिट पनि बढ्ने भयो अथवा प्राइस पनि घटाउन सक्ने भयो, त्यो कुराहरू आउँछ यसमा। नेक्स्ट छ मार्केट रिसर्च एन्ड एनालाइसिस। यो भनेको सिम्पली के रहेछ त, एउटा सिस्टमेटिक प्रोसेस रहेछ जसमा ग्यादर गर्ने, एनालाइज गर्ने र इन्टरप्रेट गर्ने केलाई, इन्फर्मेसन्सलाई, market related, customer related, trend related र कम्प्युटर रिलेटेड इन्फर्मेसनहरूलाई के गर्ने, ग्यादर गर्ने, कलेक्ट गर्ने, पहिला त्यसलाई एनालाइज गर्ने र त्यहाँबाट केही एउटा इन्टरप्रिटेसन, फाइन्डिङ्स फाइन्ड गर्ने प्रोसेस नै के रहेछ, market research and analysis. की कम्पोनेन्ट्समा पहिला कस्टमरको निड्स बुझ्ने होइन, जस्तै स्टडी एपकै कुरा गर्दाखेरि स्टुडेन्टलाई के चाहिन्छ त स्टडी एपमा भनेर निड बुझ्ने। जस्तै एसेस the market trends, जसमा rise in eco friendly products होइन, इको फ्रेन्डली प्रोडक्ट्स अहिले जुन राइज भइरहेछ सस्टेनेबिलिटीको ट्रेन्डले गर्दाखेरि, सो त्यो स्टडी गर्ने मार्केट ट्रेन्डलाई, इभ्यालुएट गर्ने मार्केट साइजलाई र अनि त्यसको पोटेन्सियल कस्तो छ भनेर थाहा पाउने होइन, अब कतिको डिमान्ड भइरहेको छ त्यही बुझ्ने यसमा। अनि कम्पिटिटर्सहरूलाई एनालाइज गर्ने, को कस्तो अरू कम्पिटिटरहरू को को छन् भनेर त्यसलाई लिस्ट डाउन गर्ने, एनालाइज गर्ने होइन थ्रु डिफ्रेन्ट टुल्स। अनि check market and financial feasibility, अब के यो डिमान्ड, यो प्रोडक्ट डिजायरेबल छ त मार्केटमा, त्यसको फाइनेन्सियली फिजिबिलिटी छ त, we gain profit, त्यो के त्यसको अपरेटिङ जुन प्रोफिट हुन्छ त्यो बढी छ कि छैन, त्योहरू एनालाइज गर्ने। नेक्स्ट छ analysis of feasibility of ideas, भनेको मतलब इभ्यालुएट गर्ने प्रोडक्ट, मार्केट र फाइनेन्सियल एस्पेक्ट्स सो that त्यो आइडियालाई पर्स्यु गर्ने कि नगर्ने, कन्टिन्यू गर्ने नगर्ने भनेर। अब यसको डिफ्रेन्ट टेक्निक्सहरू छ। We can do SWOT analysis, जसको हेल्पले हामीले इन्टरनल स्ट्रेन्थ्स, विकनेसेस फाइन्ड गर्न सक्छौँ र एक्सटर्नल अपर्च्युनिटी र थ्रेटलाई फाइन्ड गर्न सक्छौँ। र त्यसरी नै मार्केट रिसर्च, जसमा क्वालिटेटिभ डाटाहरू सर्भेजको थ्रुबाट कस्टमरको डिमान्ड बुझ्न सक्छौँ। र त्यसरी नै कम्पिटिटर एनालाइसिस, जसमा चाहिँ कम्पिटिटरको प्रोडक्टलाई स्टडी गर्ने, त्यसमा केही कमी कमजोरी छ कि, त्यसको स्ट्राटेजी के छ, त्यसको बेस्ट स्ट्रेन्थ के हो होइन, त्योभन्दा बेटर कसरी प्रोभाइड गर्ने, त्यो कुराहरू आउँछ। नेक्स्ट छ फाइनेन्सियल एनालिसिस, जसमा प्रोफिटेबिलिटीलाई चेक गर्ने, भनेको मतलब प्रफिट एन्ड लस क्यालकुलेट गर्ने, cash flow, break even point, यो अघि भर्खरै हामीले कुरा गरिसक्यौँ। टेक्निकल एनालाइसिस, जसमा इभ्यालुएट if idea चाहिँ डुएबल छ कि छैन, मतलब अब हुनै नसक्ने खालको टेक्नोलोजी हाम्रो जुन क्यापेसिटीमै नभएको त डेभलप गर्न सक्दैनौँ होइन, त्यो अनुसारले। रेगुल्यारिटी लिगल एनालिसिस, जसमा चाहिँ कम्प्लायन्सेसहरू, अब लाइसेन्सेस, पर्मिट्सहरूको कुराहरू आउने भयो यसमा, त्यो जुन हामीले पाउँछ कि पाउँदैन, लिगल छ कि छैन। जस्तै नेपालमा बसेर अब हामीले बिटकोइनको ट्रेडिङ त गर्न पाउने भएन, सो त्यो कम्प्लायन्सेसहरूलाई पनि हेर्नुपर्ने हुन्छ। नेक्स्ट बिजनेस डिस्क्रिप्सन, अब यो भनेको एउटा कम्प्रेहेन्सिभ ओभरभ्यू भयो बिजनेसको, जसले डिटेलिङ गर्छ त्यसको आइडेन्टिटी बिजनेसको र स्ट्रक्चर र purpose to guide planning and operations है। अब यसमा की कम्पोनेन्ट्सहरू हेर्ने हो भने ब्याकग्राउन्ड अफ the business, जसमा बिजनेसको नाम आउटलाइन गरिन्छ, लोकेसन कहाँ छ र कोर आइडिया कन्सेप्ट कस्तो छ बिजनेसको, र nature and type of business, जस्तै रिटेल हुन सक्ने भयो, टेक्नोलोजी रिलेटेड छ कि, मतलब इन्डस्ट्री कस्तो छ त्यो अनुसारले नै। अनि फाउन्डर मेम्बर्स को को छन्, अनि म्यानेजमेन्ट टिमहरू भयो है। र त्यसरी नै इन्डस्ट्री ओभरभ्यू, अब यसमा चाहिँ थोरै इन्डस्ट्रीको बारेमा प्रोभाइड गर्छ, जस्तै यसको साइजको बारेमा, ट्रेन्ड्स कस्तो छ, कम्पिटेटिभ ल्यान्डस्केप के कस्तो छ भनेर। जस्तै एडटेक इन्डस्ट्री ग्रो भइराखेको छ, जसमा चाहिँ अनलाइन लर्निङको कुराहरू ग्रो भइराखेको छ, त्यही अनुसारले एउटा इन्डस्ट्री ओभरभ्यू भयो होइन। अब नेक्स्ट छ प्रोडक्ट एन्ड सर्भिस अफर्ड, भनेको मतलब describe the specific offerings provided to the customers, के कुरा प्रोभाइड गर्न सक्छ त कस्टमरलाई त्यो कुरा हेर्छ। अब मिसन स्टेटमेन्ट, यसमा चाहिँ एउटा क्लियर स्टेटमेन्ट जसले चाहिँ के देखाउँछ भन्दाखेरि बिजनेसको पर्पोज र भ्यालुजलाई देखाउँछ। अब जस्तै एउटा लर्निङ एपको के हुने भयो त, to make learning fun अनि accessible for students through technology हुन सक्ने भयो त्यसको mission. Objectives of the business, के हुनु पर्यो त? स्पेसिफिक हुनु पर्यो, मेजरेबल हुनु पर्यो गोल्सहरू जुन अचिभ गर्न सकोस्। फर इक्जाम्पल यसमा चाहिँ कस्तो हुनु पर्यो, नम्बर्समा हुने भयो कि 10,000 युजर हामी फर्स्ट इयरमा रिच गर्छौँ अनि यतिको प्रफिट कमाउँछौँ भनेर त्यो चाहिँ अब्जेक्टिभ अफ the business हुने भयो। नेक्स्ट चाहिँ स्ट्रेन्थ एन्ड विकनेसहरू भनेको मतलब अब इन्टरनल फ्याक्टर्स जसले इम्प्याक्ट गर्छ सक्सेसलाई, बिजनेसको सक्सेसहरू होइन। स्ट्रेन्थ भनेको जस्तै अब अघिकै अनलाइन एपकै कुरा गर्दाखेरि युनिक एप भयो, अब विकनेसेसमा चाहिँ स्मल टिम साइज छ अरे, त्यस्तो खालको स्ट्रेन्थ एन्ड विकनेसहरू पनि हामीले बिजनेस डिस्क्रिप्सनमा इन्क्लुड गर्न सक्छौँ। नेक्स्ट छ marketing components of feasibility study. अब a detailed evaluation of market related factors जसले गर्दाखेरि स्टडी गर्नलाई हेल्प गर्छ हामीलाई त्यो बिजनेस सक्सेस हुन्छ कि हुँदैन त्यो पर्टिकुलर टार्गेट मार्केटमा। सो अब यो पढ्दै जाँदाखेरि चाहिँ हामीलाई कस्तो रिपिटेड फिल भइरहेको फिल पनि हुन्छ है। अब यसमा चाहिँ हामीले कुरा गर्छौँ मार्केटिङ कम्पोनेन्ट्स के कस्तो छ भनेर है। कि कम्पोनेन्ट्समा हामीले पहिला ओभरअल मार्केटलाई नै हेर्छौँ, ओभरअल मार्केटको साइज हेर्छौँ, कभरेज कतिको छ, इन्डस्ट्री ट्रेन्ड्स कतिको छ होइन, सो that हामीले अझै ब्रोडर कन्टेक्स्टमा बुझ्न सकोस् भनेर। नेक्स्ट स्पेसिफिक मार्केटमा हेर्छौँ। अब यसमा चाहिँ एउटा कस्टमरको सेगमेन्टलाई हेर्छौँ अनि त्यसपछि त्यसको प्रोडक्ट फिट छ कि छैन त्यो सेगमेन्टमा भनेर हामी हेर्छौँ। जस्तै student age 10 to 15 needing interactive learning tools होइन। नेक्स्ट छ मार्केट टेस्टिङ गर्छौँ, जसमा चाहिँ सर्भेज गर्ने भयो होइन, एक्सपेरिमेन्ट गर्ने भयो, सो that हाम्रो डिमान्ड छ कि छैन, कस्टमर इन्ट्रेस्ट छ कि छैन भनेर थाहा पाउन सक्छ। जस्तै सर्वेले सो गर्छ 80% of the student want gamified learning भनेर। नेक्स्ट छ कम्पिटेटिभ सिचुएसन, जसमा हामीले Porter's 5 forces model use गरेर कम्पिटिसनलाई इभ्यालुएट गर्न सक्छौँ र मार्केटिङ स्ट्राटेजिज मतलब प्लान गर्ने, कसरी कस्टमरमा पुग्ने, कसरी कस्टमरलाई एट्र्याक्ट गर्ने, डिफ्रेन्ट स्ट्राटेजिजहरू डेभलप गर्न सक्छौँ। अनि सेल्स अर डिमान्ड फोरकास्ट भनेको मतलब predict future sales based on के को मार्केट डिमान्ड, मतलब अघि जुन अब्जेक्टिभ्समा कुरा गरेको थियौँ हामीले त्यस्तै खालको भयो, expect 5000 downloads in 6 month होइन, जुन भनेको नर्मली अब एप्लिकेसनहरूको कति डाउनलोड्स हुन्छ त्यो अनुसारको बेसिसमा हुने भयो। र अब हामी कुरा गर्छौँ chapter 5 types of business resource and म्यापिङको। एकदमै छोटो च्याप्टर रहेको छ, जसमा कोर्स कन्टेन्ट्सहरू हेर्ने हो भने फर्स्ट हामी कुरा गर्छौँ ह्युमन रिसोर्सेसको बारेमा, जसमा स्किल्स, टिम्स र लिडरसिपको कुरा आउँछ, financial resources, physical resources, information resources र रिसोर्स म्यापिङको कुरा गर्छौँ हामी। Human resources, so one of the most important resources हो जसले चाहिँ पिपलहरूलाई इन्क्लुड गर्छ, इन्क्लुडिङ their skills, कस्तो स्किल्स भएको पिपलहरू छ, कतिको एक्सपिरियन्सेस छ, नलेज र क्यापेबिलिटिज, जसले चाहिँ ड्राइभ गर्छ अपरेसन्सलाई, डिफ्रेन्ट बिजनेस अपरेसन्सहरूलाई, र त्यो बिजनेस सक्सेस हुन्छ कि हुँदैन, फेल हुन्छ भनेर कम्प्लिटली रिलाइ कोमा गर्छ, त्यो पिपलहरूमै गर्ने भयो है। अब जस्तै एउटा स्टार्टअप टिममा हेर्नु भने डेभलपर्स हुने भयो, मार्केटर्स हुने भयो, लिडर्सहरू हुने भयो, त्यो सबै के भयो, पिपल भयो। सो उनीहरूको स्किल्स, एक्सपिरियन्स के कस्तो छ त्यही नै हो ह्युमन रिसोर्सेस भनेको। अब रोल के भयो त, ह्युमन रिसोर्सेसले चाहिँ जति पनि एक्सपेक्ट छ बिजनेसको अपरेसनको त्यो सबैलाई नै इन्फ्लुएन्स गर्छ है। फर इक्जाम्पल प्रोडक्ट डेभलपमेन्टमा ऊ पनि हुने भयो होइन, सो सबै ठाउँमा रोल हुने भयो ह्युमन रिसोर्सेसको, त्यो भन्न खोजेको है। इभन स्ट्राटेजीको लागि पनि डेभलप गर्नको लागि ग्रोथ प्लान्सहरू। अब इम्पोर्टेन्स के कस्तो छ त, diversity of skills and perspectives provide गर्ने भयो। अब भेराइट एक्सपर्टिज भयो भने, ह्युमन रिसोर्सेस राम्रो छ भने जति धेरै एक्सपर्टिज त्यति नै बढी के हुने भयो त, चान्सेस हुने भयो त्यो पर्टिकुलर बिजनेस आइडिया डेभलप हुनलाई। सो अघिकै हामी स्टडी एपकै कुरा गर्दाखेरि कोडर्स, टिचर्सहरू भयो भने एउटा युनिक स्टडी एप क्रिएट गर्न सक्ने भयो। त्यसरी नै कोलाबोरेसन एन्ड सिनर्जी भनेको मतलब टिमवर्कले गर्दाखेरि के हुने भयो त, अझै बढी बेटर रिजल्ट आउने भयो, जसमा सिनर्जी इफेक्ट हुने भयो, भनेको मतलब 1 + 1 is greater than 2 वाला इफेक्ट आउने भयो यसमा। र जसबाट हामीले ब्रेन स्टर्म गर्न सक्छौँ, जति बढी कोलाबोरेसन हुन्छ त्यति बढी नयाँ फिचर्सहरू आउन सक्ने भयो। एडेप्टेबिलिटी एन्ड रिजिलियन्स, अब एड्याप्ट गर्न सक्ने भयो सिचुएसन, सो च्यालेन्जेसहरूसँग एड्याप्ट गर्न सक्छ एउटा बेटर ह्युमन रिसोर्सेस भयो भने। रेजिलियन्स, if कुनै पनि प्रब्लम्स आयो भने त्यसलाई फिक्स गर्न सकिन्छ चाँडै नै होइन, कसरी त्यो प्रब्लमलाई ट्याकल गर्ने त्यो कुरा आउँछ। इन्हान्स कम्युनिकेसन हुने भयो बेटर ह्युमन रिसोर्सेसमा, भनेको मतलब क्लियर कम्युनिकेसन हुने भयो, जसले गर्दाखेरि यो गोल, यो पर्टिकुलरली एप किन हामीले बनाएको, किन गर्नुपर्छ भन्ने खालको क्लियर कम्युनिकेसन भयो भने त्यो अनुसारको डेडिकेसन आउने भयो। लिडरसिप डेभलपमेन्ट हुने भयो, जसले गर्दा लिडरसिप ग्रोथ पनि फोस्टर गर्ने भयो। नेक्स्ट छ कोहेसन एन्ड मोरल हुने भयो, भनेको मतलब एउटा युनिटी बुस्ट हुने भयो, जसले गर्दाखेरि मोटिभेट रहन सक्छ उनीहरू सधैँको लागि र अनि गोल्स र अब्जेक्टिभ्सलाई अचिभ गर्नको लागि हेल्प पनि गर्ने भयो ह्युमन रिसोर्सेसले।
कम्पोनेन्ट्स अफ ह्युमन रिसोर्समा फर्स्टमा इम्प्लोइजहरू, जुन चाहिँ वर्कफोर्समा भएको इम्प्लोइजहरू भइहाल्यो। नेक्स्टमा ह्युमन रिसोर्सेसको स्किल्स कस्तो, स्किल्स र कम्पिटेन्सिस, जस्तै ह्युमन रिसोर्स स्किल्समा technical, interpersonal, conceptual, leadership, transferable स्किल्सहरूमा हेर्ने हो भने टाइम म्यानेजमेन्ट स्किल्सहरू हुने भयो, critical thinking, project management, research स्किल्सहरू भयो। र ह्युमन रिसोर्स कम्पिटेन्सिसको कुरा गर्दा जस्तै अन्डरस्ट्यान्ड गर्न सक्ने कम्पिटेन्सिजहरू, इन्टिग्रेट गर्न सक्ने होइन, र अकाउन्टेबिलिटी हुने, रिस्पोन्सिबल हुने, त्यो कुराहरू आयो। कस्टमरमा फोकस हुने, यो कोर कम्पिटेन्सिसहरू भयो। र जब स्पेसिफिक चाहिँ कस्तो भयो भन्दा टेक्निकल कम्पिटेन्सिज मतलब र अनि sales competencies, so who is better at technology अनि who is better at selling things, so यो जब स्पेसिफिक कम्पिटेन्सिसमा आयो। अनि कल्चरल कम्पिटेन्सिसमा कल्चरल अवेरनेस भएको, अनि क्रस कल्चरल कम्युनिकेसन जसले गर्दा कोल्याब गर्न सकोस्, डिफ्रेन्ट कल्चरमा भएको पिपलसँग युनिटी मेन्टेन गर्न सकोस्, त्यो कुराहरू आउँछ। सिमिलरली लिडरसिपको कुरा आउँछ, जसमा चाहिँ भिजन र डाइरेक्सनको कुरा आउँछ। टिम कसरी बिल्ड गर्छ त्यो लिडरले, कसरी मोटिभेट गर्छ, कसरी टिम मेम्बर्सलाई इन्गेज गर्छ, अनि how that leader make decisions, how that leader solve the problem, यो सबै कुराहरू पाउने भयो। र अनि एउटा अर्गनाइजेसन कल्चर कसरी डेभलप गर्छ, भ्यालु कसरी डेभलप गर्छ कस्टमरलाई, त्यो सबै कुरा चाहिँ लिडरसिप कर्नरमा आउने भयो। र सिमिलरली चेन्ज म्यानेजमेन्ट, कुनै पनि चेन्जेसहरू ल्याइरहेको छ भने कसरी उसले चेन्जेसलाई इम्प्लिमेन्ट गर्छ सो that smooth operation चलिरहेको छ। र त्यसपछि मोस्ट इम्पोर्टेन्ट टिम्स नै आउने भयो, जसले चाहिँ डेभलपमेन्ट एन्ड इफेक्टिभ पर्फर्मेन्स इभ्यालुएसन्सहरू होइन, मतलब कसको कतिको कन्ट्रिब्युसन्स भयो त्यो सबै इफेक्टिभ वेमा इभ्यालुएट पनि गर्ने र अनि त्यही अनुसारले एउटा गोल पनि अचिभ गर्ने खालको team. Financial resources, which is considered as a cornerstone, जुनै पनि सक्सेसफुल एन्टरप्रेनरसिपको लागि एउटा मोस्ट इम्पोर्टेन्ट पार्ट हो, जसले चाहिँ कसरी फन्ड गर्ने, रिसोर्सेसहरू कहाँबाट लिएर आउने, बजेटिङ कसरी गर्ने र फाइनेन्सियल प्लानिङको लागि हेल्प गर्छ। फाइनेन्सियल रिसोर्सलाई इफेक्टिभली म्यानेज गर्यो भने एन्टरप्रेनर्सले चाहिँ के गर्न सक्छ, नेसेसरी क्यापिटल पाउन सक्छ, रिसोर्सेसलाई एफिसियन्टली इफेक्टिभली युज गर्न सक्छ, स्ट्राटेजिजहरू डेभलप गर्न सक्छ, जसले चाहिँ लङ टर्ममा गएर एउटा ग्रोथ दिन सक्छ, स्केलेबल ग्रोथ दिन सक्छ। र investing time and effort in financial management is crucial for the success of any entrepreneurial venture है। अब की कम्पोनेन्ट्सहरूमा फन्डिङ रिसोर्सेस भनेको मतलब कहाँबाट लिएर आउने त अब रिसोर्सेस, अब यो रिसोर्सेस हाम्रो कहाँबाट आउने भयो, पर्सनलबाट पनि आउने भयो अथवा डेप्थबाट पनि आउन सक्ने भयो होइन। So different sources of fundings छ। नेक्स्ट छ बजेटिङ भनेको मतलब इस्टिमेट गर्ने रेभेन्यू र एक्सपेन्सेसलाई, कति रेभेन्युज हुने भयो, कति एक्सपेन्सेसहरू हुन्छ भनेर त्यो सबै इस्टिमेट गर्नु पनि यसमा पर्ने भयो। नेक्स्ट छ फाइनेन्सियल प्लानिङ, अब फाइनेन्सियल प्रोजेक्सन्सहरू गर्नु पर्यो, फन्डिङ स्ट्राटेजिजहरू कसरी कुन वेमा फन्डिङ गर्ने र रिस्क म्यानेजमेन्ट, यो सबै कुराहरू यसमा पर्ने भयो है। र फिजिकल रिसोर्सेस, यसमा चाहिँ फिजिकल रिसोर्सेसमा अब इन्फ्रास्ट्रक्चर पर्ने भयो, टेक्नोलोजी, इक्विपमेन्टहरू जुन चाहिँ एकदमै इम्पोर्टेन्ट छ कुनै पनि स्टार्टअप सक्सेस, एन्टरप्रेन्योरियल भेन्चरको सक्सेसको लागि। अनि यो रिसोर्सेसहरूले चाहिँ डे टु डे अपरेसन्समा हेल्प गर्ने भयो, सो that productivity increase हुन्छ र इनोभेसन पनि पाउने भयो भनेर है। फिजिकल रिसोर्सेसको चाहिँ एकदमै इम्पोर्टेन्ट पार्ट छ। जस्तै अब इन्फ्रास्ट्रक्चर्सहरू हेर्ने भयो, कम्पोनेन्ट्स हेर्ने भने फिजिकल रिसोर्सेसको फर्स्टमा इन्फ्रास्ट्रक्चर जुन भनेको अफिस स्पेस हुने भयो, प्रोडक्सन फेसिलिटिज कस्तो छ, ट्रान्सपोर्टेसन नेटवर्क्स, यो सबै कुरा पर्ने भयो फिजिकल रिसोर्सेसमा। सिमिलरली टेक्नोलोजीमा इन्फर्मेसन टेक्नोलोजी, म्यानुफ्याक्चरिङ टेक्नोलोजी र कम्युनिकेसन टेक्नोलोजी कस्तो छ, टुल्सहरू कस्तो छ, त्यो सबै फिजिकल रिसोर्सेसमा पर्ने भयो। र इक्विपमेन्ट कस्तो छ प्रोडक्सनको लागि, अनि अफिसमा चाहिने इक्विपमेन्ट्सहरू र स्पेसलाइज इक्विपमेन्ट जस्तै कुनै फुडहरू रिलेटेड कम्पनी छ भने जस्तै टेस्टिङ डिभाइसेसहरू हुने भयो, ल्याबहरू, मेडिकल इक्विपमेन्ट्सहरू हुने भयो। नेक्स्ट छ इन्फर्मेसन रिसोर्सेस। इन्फर्मेसन रिसोर्सेस भनेको चाहिँ अब डेटाहरू, इन्फर्मेसन, नलेजहरू भयो जुन चाहिँ इसेन्सियल छ एउटा एन्टरप्रेन्योरियल सक्सेसको लागि, किनभने यसको हेल्पले चाहिँ एउटा इन्फर्म डिसिजन लिन सक्छ र मार्केट डाइनामिक्सहरू बुझ्न सक्छ र इनोभेसनलाई फोस्टर गर्न सक्छ है। की कम्पोनेन्ट्सहरू डेटा, अब डेटा क्वालिटेटिभ पनि हुन सक्ने भयो, क्वान्टिटेटिभ पनि हुन सक्ने भयो। अब को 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 रिलेटेड डेटा, कस्टमरको बारेमा हुन सक्ने भयो, सप्लायरको बारेमा, कम्पिटिटरको बारेमा हुन सक्ने भयो, इम्प्लोइजको बारेमा हुन सक्ने भयो। र त्यसरी नै इन्फर्मेसन भनेको चाहिँ इन्भाइरोमेन्टको बारेमा इन्फर्मेसन, इन्टरनल रेकर्डिङ्सहरू जति पनि छ, कम्पनी रेकर्ड्सहरू, सेल्स रेकर्ड्सहरू, इम्प्लोइज फिडब्याकहरू र एक्सटर्नल रिसोर्सेस भनेर इन्फर्मेसनमा चाहिँ मार्केटको बारेमा, इन्डस्ट्रीको बारेमा, कम्पिटिटर्सहरूको बारेमा र नलेज सिस्टम जसमा चाहिँ के हुन्छ नि नलेज म्यानेजमेन्ट सिस्टम, जसको हेल्पले चाहिँ हामीले के थाहा पाउन सक्छौँ भन्दाखेरि हाम्रो कतिको ट्रेनिङ प्रोभाइड गर्ने, के के डेभलपमेन्टहरू दिन सकिन्छ, कसरी अझै इम्प्रुभ गर्ने अहिलेको भइराखेको यो जुन अपरेसन छ, त्यो सबै कुरा इन्फर्मेसनहरू यसको थ्रुबाट थाहा पाउन सकिन्छ। Resource mapping. So resource mapping भनेको it's a process of systematically के गर्ने, आइडेन्टिफाई गर्ने हामीसँग भएको जति पनि रिसोर्सेस छ त्यसलाई कसरी अर्गनाइज गर्ने र त्यसलाई युज पनि गर्ने र कम्युनिकेट पनि गर्ने अमङ the team members, कुन हामीसँग रिसोर्सेस एभाइलेबल भएको सबै रिसोर्सेसहरूलाई जुन अर्गनाइजेसनमा हुन्छ, सो that हाम्रो इफेक्टिभ फङ्सनिङ हुन सकोस् र त्यो रिसोर्सेसको अप टु बेस्ट युटिलाइजेसन हुन सकोस्। र बिजनेस रिसोर्स म्यापिङ भनेको यो एउटा स्ट्राटेजिक प्रोसेस हो जसमा चाहिँ के के इन्भल्भमेन्ट छ आइडेन्टिफाई गर्ने, रिसोर्सेसलाई क्याटेगोराइज गर्ने र तिनीहरूलाई भिजुअलाइज गर्ने त्यो भेरियस रिसोर्सेस जुन हामीसँग छ भनेर है। र अब अब्जेक्टिभ्स मेन के हुन्छ त, रिसोर्सेस आइडेन्टिफिकेसन भयो, मतलब लिस्ट गर्ने सबै रिसोर्सेसलाई। अनि नेक्स्ट छ के यिनीहरूको अब्जेक्टिभ होइन। अनि नेक्स्ट भनेको रिसोर्स एलोकेसन, मतलब असाइन गर्ने। अब जुन रिसोर्सेस हुन्छ त्यो रिसोर्सेसलाई कुनै पर्टिकुलर टास्कसँग असाइन गर्नु सक्नु पर्यो, जस्तै allocates funds to marketing and product development भनेको मतलब हामीसँग मनी छ, पैसा छ भने त्यो पैसालाई के गर्नु पर्यो, मार्केटिङ प्रोडक्ट डेभलपमेन्टमा एलोकेट गर्न सक्नु भनेको मतलब यो युज गर्न सक्नु पर्यो त्यो रिसोर्सेसलाई। नेक्स्ट छ अप्टिमाइजेसन भनेको मतलब युज गर्न सक्नु पर्यो त्यो रिसोर्सेसलाई efficiently so that maximum result आओस् भनेर। नेक्स्ट छ स्ट्राटेजिक प्लानिङ, जसमा चाहिँ plan resource use for long term goals होइन। एप्लिकेसन अफ रिसोर्स म्यापिङ भनेको मतलब अब the practical steps of applying resource mapping to manage and utilize resources effectively in a business भयो होइन। अब कुन वेबाट हामीले हामीसँग भएको रिसोर्सेसलाई कसरी म्यानेज गर्न सक्छौँ अनि युटिलाइज गर्न सक्छौँ इफेक्टिभली सो that त्यसकोबाट म्याक्सिमम आउटकम पाउन सकोस्। फर्स्टमा छ आइडेन्टिफाई the resources, रिसोर्सेसलाई आइडेन्टिफाई गर्ने, एउटा रिसोर्स इन्भेन्ट्री बनाउने भनेको मतलब हामीसँग भएको सबै रिसोर्सेसलाई लिस्ट डाउन गर्ने, जस्तै फन्ड्स हुन सक्ने भयो, स्टाफ भयो, इक्विपमेन्ट, यो सबै रिसोर्सेसहरूलाई लिस्ट डाउन गर्ने। नेक्स्ट छ क्लासिफाई रिसोर्सेस, अब अर्गनाइज गर्ने कसको बेसिसमा, रिसोर्सेसलाई टाइपको बेसिसमा, क्याटेगोरिजको बेसिसमा क्लासिफाई गर्नुपर्ने भयो होइन। रिसोर्सेसलाई क्याटेगोराइज गर्ने, जस्तै यो फाइनेन्सियल रिसोर्सेस भयो, यो ह्युमन भयो, यो फिजिकल भयो भनेर यिनीहरूलाई क्लासिफाई गर्ने, क्याटेगोराइज गर्ने। नेक्स्ट छ अर्गनाइजिङ the resources. अब अर्गनाइजिङ the resources भनेको एलोकेसन गर्नु पर्यो, भनेको मतलब अघि नै भन्यौँ रिसोर्स एलोकेसन र युसेजको कुरा आउँछ यसमा। अब कुन रिसोर्सेसको लागि, कुन पर्टिकुलर ठाउँको लागि, डिपार्टमेन्टको लागि कति बजेट छुट्याउने, फन्ड छुट्याउने, यो सबै कुराहरू यसमा पर्ने भयो। अनि प्रोपर युज अफ रिसोर्सेस। अब प्रोपर युज अफ रिसोर्सेस भनेको मतलब त्यो राइट पर्सनलाई राइट रिसोर्सेस प्रोभाइड गऱ्यौँ भने there will be the proper utilization of the resources. अनि इस्टाब्लिस इन्टरकनेक्सन, अब चेन इफेक्ट इस्टाब्लिस गर्ने, लिङ्क गर्नु पर्यो हामीले डिफ्रेन्ट रिसोर्सेसको बिचमा, अनि सो that रिसोर्सेसलाई जबलाई लिङ्क गरेपछि चाहिँ हामीले एउटा चेन इफेक्ट पाउन सकोस् है। फर इक्जाम्पल हामीले चाहिँ के गर्न सक्यौँ भन्दाखेरि मार्केटिङले चाहिँ प्रोडक्ट डेभलपमेन्टलाई के गरिराखेको छ त, अलाइन गरिराखेको छ, सो that त्यहाँनिर वर्क फ्लो छ उनीहरूको भनेर। इम्प्रुभ इफिसियन्सी, अब इफिसियन्सीलाई इन्क्रिज गर्न सक्यौँ भनेको मतलब मोनिटर गर्न सक्यौँ, एड्याप्ट गर्न सक्यौँ रिसोर्सको युजलाई भने, जस्तै एडजस्ट गर्ने स्टाफको स्केड्युल्सहरू सो that productivity increase हुन सकोस् भनेर। Rational and strategic decision making, अब डिसिजन मेकिङमा इन्फर्म चोइसेसहरू बनाउने, जस्तै डिसाइड गर्ने कुन नयाँ टेक्नोलोजीमा इन्भेस्ट गर्न सकिन्छ भनेर होइन, रिसोर्सको निड्स अनुसारले। र इम्प्रुभ गर्ने कम्युनिकेसन भनेको मतलब प्रोपर कम्युनिकेसन टेक्निक युज गर्ने, मतलब हामीसँग भएको रिसोर्सेस प्लानलाई सेयर गर्ने टिमसँग, सो that तिनीहरूको इफोर्ट पनि अलाइन होस् भनेर है। त्यसरी नै छ ह्युमन रिसोर्स म्यापिङ। यसमा चाहिँ अब ह्युमन रिसोर्सलाई फर्स्टमा के गर्ने, डिफाइन गर्ने अब्जेक्टिभ्सहरू होइन। अब ह्युमन रिसोर्स म्यापिङ भनेको सिम्पली यो एउटा सिस्टमेटिक प्रोसेस भयो जसको हेल्पले हामीले आइडेन्टिफाई गर्न सक्छौँ, अर्गनाइज गर्न सक्छौँ र म्यानेज गर्न सक्छौँ ह्युमन रिसोर्सेसलाई हाम्रो अर्गनाइजेसनमा भएको, सो that उनीहरूको इफेक्टिभ फङ्सनिङ होस् भनेर है। अब एउटा स्टार्टअप टिम छ भने त्यसमा भएको टिमको बारेमा म्यापिङ गर्ने नै के भयो त, यो ह्युमन रिसोर्सेस म्यापिङ भयो। जस्तै यसको स्टेप्सहरू चाहिँ पहिला define objectives human resource mapping, पहिला के गर्नु पर्यो त, एउटा गोल सेट गर्नु पर्यो होइन।
जसले चाहिँ यति खालको हामीलाई स्किल्स चाहिएको छ यो प्रोजेक्टको लागि भनेर आइडेन्टिफाई गर्छ। नेक्स्ट छ कलेक्ट एचआर डाटा भनेको अब स्किल इन्भेन्ट्रीबाट डेटाहरू कलेक्ट गर्ने, टिमको कम्पोजिसन कलेक्ट गर्ने होइन, ग्यादर गर्ने, अनि लिडर प्रोफाइल्सहरू, सर्वेजहरू गरेर हुन्छ कि इन्टरभ्युजहरू हुन्छ, त्यो सबैबाट चाहिँ डेटा पाउँछौँ हामीले। अनि सो that हामीसँग भएको स्किल्स के के छ, एक्सपिरियन्स के के छ थाहा पाउन सक्छौँ। नेक्स्ट छ क्याटेगोराइज गर्ने। अब यो जुन रिसोर्सेस छ त्यसलाई चाहिँ के गर्ने, म्याप गर्ने होइन, स्किल्सहरूलाई म्याप गर्नु पर्यो। अब यसमा के के आउनु भयो, स्किल क्याटेगोरिज अनि कोर कम्पिटेन्सिजहरू आउने भयो, मतलब टिम स्ट्रक्चरको कुरा आउने भयो होइन, अनि फङ्सन्स, लिडरसिप रोल्सहरू कस्तो छ भनेको मतलब चाहिँ के भयो भन्दाखेरि स्किल्सलाई क्याटेगोराइज गऱ्यौँ हामीले, के के टेक्निकल हो कि यो लिडरसिपमा पर्छ कि यो कम्युनिकेसनमा पर्छ, कुन कुन स्किल्स छ त्यसलाई क्याटेगोराइज गर्ने। नेक्स्ट छ भिजुअल रिप्रेजेन्टेसन। अब चार्ट्स, डायग्राम्स, मेट्रिक्सको हेल्पले त्यो सबै कुरालाई भिजुअलाइज बनाउने। फर इक्जाम्पल एउटा चार्ट क्रिएट गर्ने जसमा चाहिँ टिमको स्किल्स देखाउँछ र ग्याप्स के के भइराखेको छ त्यो एनालाइज गर्नको लागि हेल्प गर्छ। अब एनालाइज एन्ड आइडेन्टिफाई the ग्याप्समा है, हाम्रो यसले चाहिँ स्टडी गर्छ के कस्तो ग्याप छ त स्किलमा, टिममा, लिडरसिपमा होइन। जस्तै अब फर इक्जाम्पल मार्केटिङ स्किल्सको ग्याप छ कि एउटा टिममा, त्यो सबै कुरा थाहा पाउँछ। नेक्स्ट छ डेभलप एक्सन प्लान्स। अब एक्सन प्लान्सहरू डेभलप गर्छ, जस्तै ट्रेनिङ्सहरू प्रोभाइड गर्ने हुन्छ कि प्रोसेसहरू केही एडप्ट गर्नुपर्ने छ कि, र अनि त्यसलाई इम्प्लिमेन्ट गर्ने र कम्युनिकेट गर्ने भनेको मतलब एक्जिक्युसन गर्ने प्रोसेस र अनि त्यसलाई सेयर गर्ने टिमसँग, यो सबै कुरा पऱ्यो। र मोनिटर एड्याप्ट एन्ड अपडेटमा चाहिँ कन्टिन्युसली रिभ्यू गर्ने र एडजस्ट गर्ने त्यो म्यापिङलाई है, यही कुराहरू पर्छ ह्युमन रिसोर्स म्यापिङमा। त्यसरी नै फाइनेन्सियल रिसोर्सेस म्यापिङ। अब यो भनेको नि त्यही identify, organizing and managing the financial resources for the effective operation of the business. अब यसमा पनि फर्स्टमा हामीले के गर्छौँ, अब्जेक्टिभलाई डिफाइन गर्छौँ, भन्नाले एउटा गोल सेट गर्छौँ फाइनेन्सियल रिसोर्स म्यापिङको लागि, कतिको फन्ड चाहियो भने चाहिँ हाम्रो लागि इनफ हुन्छ एउटा प्रोजेक्ट लन्च गरिरहेछौँ भने। सो त्यो भयो फाइनेन्सियल रिसोर्सेसको अब्जेक्टिभ सेट गर्नु। नेक्स्ट छ फाइनेन्सियल डेटा कलेक्ट गर्छौँ, मतलब अब फन्ड कति चाहिन्छ, एक्सपेन्सेस कति छ, रेभेन्यू कति छ, त्यो सबै कुरा ग्यादर गर्छौँ, एक ठाउँमा राख्छौँ र तिनीहरूलाई लिस्ट डाउन गर्छौँ, हामीसँग भएको फन्ड्स, प्रोजेक्टमा लाग्ने कस्टहरू, त्यो सबै कुराहरू। नेक्स्ट छ क्याटेगोराइज the financial resources भनेको मतलब फाइनेन्सियल रिसोर्सेसहरूलाई चाहिँ के गर्नु पर्यो, क्याटेगोराइज गर्नु पर्यो। जस्तै अब कहाँबाट आइराखेको छ रिसोर्सेस, जस्तै फन्ड्सलाई पनि क्याटेगोराइज गर्न सक्यौँ हामीले, स्टार्टअप क्यापिटलमा, अपरेसनल बजेटको लागि यति छुट्याइयो भनेर होइन। अब भिजुअल रिप्रेजेन्टेसनमा चाहिँ तिनीहरूको एउटा चार्ट बनाउनु पर्यो, सो that budget allocation गर्न सकोस्, हामीले एउटा डायग्राम बनाउन सकोस् होइन। जस्तै मार्केटिङको लागि बजेट एलोकेट गर्नु छ भने एउटा चार्ट रेडी गर्न सक्यौँ हामीले। Next analyze and identify the gaps. अब ग्यापलाई आइडेन्टिफाई गर्न सक्छौँ भनेको मतलब स्टडी गर्न सक्छौँ के भइरहेको छ, कता सर्टफल्सहरू छ, कता रिस्कहरू आइराखेको छ भनेर त्यो फन्डिङ ग्यापलाई हेर्न सक्छौँ, एनालाइज गर्न सक्छौँ थ्रु that visual representation. अनि त्यही अनुसारले डेभलप गर्ने action plans to address this financial gaps अनि इम्प्लिमेन्ट एन्ड कम्युनिकेट भनेको मतलब त्यो प्लान्सलाई एक्जिक्युट गर्ने र सेयर विथ the team. र लास्टमा चाहिँ review and adjustment, continuously monitor गर्ने र एडजस्ट गर्ने फाइनेन्सियल प्लानसँग के कस्तो चेन्जेसहरू आइराखेको चाहिन्छ भनेर। अब फिजिकल रिसोर्स म्यापिङ, अब यसमा पनि आइडेन्टिफाई गर्ने प्रोसेसहरू पर्छ। पहिला के आयो, एसेसमेन्ट अफ करेन्ट रिसोर्सेस भनेको मतलब पहिला आइडेन्टिफाई गर्नु पर्यो, लिस्ट गर्नु पर्यो हामीसँग भएको एक्जिस्ट भएको अहिलेको सबै फिजिकल रिसोर्सेसहरू के कस्तो छ भनेर। त्यसलाई जस्तै इन्फ्रास्ट्रक्चर्सहरूमा बिल्डिङ्स पर्ने भयो, अफिस स्पेसेसहरू पर्ने भयो, वेयर हाउसेस होइन, फिजिकल फेसिलिटिजहरू अरू पनि, जस्तै टेक्नोलोजीहरूमा ल्यान व्यानको कुरा आएको छ होइन, सर्भर्स, डेटा स्टोरेज सिस्टम्स अनि IT इन्फ्रास्ट्रक्चर्सहरू पर्ने भयो। र अब इक्विपमेन्ट्सहरूमा डेस्कटप्स, प्रिन्टर्स जुन अफिसमा चाहिने मसिनरिज, टुल्स, भेहिकल्स, यो सबै एसेट्सहरू हामीसँग के कस्तो छ अहिले भनेर त्यसलाई आइडेन्टिफाई गर्ने, स्टडी गर्ने। पहिला मेन यसको गोल भनेको के हो त, पहिला अब क्लियर हुनु पऱ्यो कि हामीसँग हाम्रो इन्भेन्ट्रीमा के छ, के रिसोर्सेस एभाइलेबल छ भनेर क्लियर हुनु पऱ्यो। नेक्स्ट छ क्याटेगोराइजेसन अफ the resources. अब रिसोर्स आइडेन्टिफाई भएपछि यिनीहरू सबैलाई ग्रुप गर्नु पऱ्यो, एउटा टाइप्समा ग्रुप गर्नु पऱ्यो भने फर इक्जाम्पल IT equipments हो कि अफिस सप्लाइज हो कि यो हेभी मसिनरी हो कि भनेर त्यसको टाइपमा छुट्याइदिने। अनि फङ्सन, अब फङ्सनमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि यो के को लागि काम लाग्छ त, अब लजिस्टिक्सको लागि काम लाग्छ कि प्रोडक्सनमा काम लाग्छ कि अब अफिस इक्विपमेन्ट एडमिनिस्ट्रेसनमा काम लाग्छ, सो त्यो सबै फङ्सनहरू छुट्याउने। अनि लोकेसन, अब रिसोर्सेस कहाँनिर छ भनेर हेर्ने त्यो काम भयो। अनि ओनरसिपको कुरा आउँछ, मतलब is the resource owned हो कि लिज्ड हो कि रेन्टेड हो, त्यो कुराहरू भयो है। नेक्स्ट छ assessment of capacity and utilization. अब यसमा चाहिँ इभ्यालुएट गर्ने how effective the resources are being used. अब अहिलेको करेन्टली भएको रिसोर्सेस कसरी युज भइराखेको छ, ओभर युटिलाइज त भएको छैन नि, जसले गर्दाखेरि चाहिँ त्यो मसिन बिग्रिन सक्छ होइन, अरू कतै इनइफिसियन्सी त भइराखेको छैन, मतलब अन्डर युटिलाइजेसन त भएको छैन, त्यो भनेर पनि चेक गर्नु पर्यो होइन, जसले गर्दाखेरि त्यसलाई रिडिप्लोय गरेर हुन्छ कि रियुज गरेर हुन्छ कि रिथिङ्क गरेर हुन्छ, त्यसलाई फेरि त्यसको युजलाई बढाउन सक्नु पर्यो। त्यसरी नै छ ब्यालेन्स भनेको मतलब ब्यालेन्स युटिलाइजेसन छ भने चाहिँ अब त्यतिखेर चाहिँ ठिक छ यतिखेर भनेर थाहा पाइयो हामीलाई होइन। अनि evaluation of the efficiency and performance. अब पर्फर्मेन्सलाई के गर्नु पऱ्यो, इभ्यालुएट गर्नु पऱ्यो भनेको मतलब मेन्टेनेन्स रेकर्ड्सहरू कतिको छ भन्नाले रिसोर्सेस वर्किङ कन्डिसनमा छ कि छैन भनेर थाहा पाउने। अनि पर्फर्मेन्स म्याट्रिक्सेस, अब जुन एउटा बेन्चमार्क हुन्छ रिसोर्सेसको त्यो इफेक्टिभली अचिभ भइरहेछ कि छैन। त्यसरी नै कस्ट इस्टिमेसन, अब जति पनि कस्टहरू हुन्छ त्यो रिसोर्ससँग, त्यो रिसोर्सलाई अपरेट गर्नको लागि त्यसलाई एस्टिमेट गर्नु पर्यो। यसमा चाहिँ इभ्यालुएसन आयो। नेक्स्ट छ म्यापिङ रिलेसनसिप अनि एन्ड डेभलपमेन्ट भनेको मतलब यसमा बुझ्नु पर्यो हामीले कसरी रिसोर्सेस एकअर्कासँग कनेक्ट छ भनेर। फर इक्जाम्पल IT सिस्टमले चाहिँ एडमिनिस्ट्रेटिभ टास्कमा पनि हेल्प गर्ने भयो अनि प्रोडक्सन इक्विपमेन्टले चाहिँ सप्लाई चेन एक्टिभिटिजमा पनि हेल्प गर्ने भयो। सो यो एकअर्कालाई हेल्प गर्ने, एकअर्कामा युज हुने खालको एउटा कनेक्सन भएको रिसोर्सेसहरूको म्याप गर्नु पर्यो। यसको हेल्पले चाहिँ हामीलाई के थाहा पाउँछ भन्दाखेरि कुन रिसोर्सेस कतिमा डिपेन्ड छ, सिनर्जी थाहा पाउने भयो हामीले रिसोर्सेसको बिट्विनमा, जसले गर्दाखेरि हामीलाई प्लानिङको लागि हेल्प हुने भयो र पछि गएर फर्दर डेभलपमेन्टको लागि पनि हेल्प हुने भयो। अनि ग्याप एनालिसिस, स्ट्राटेजिक अलाइनमेन्ट। अब यो भनेको एउटा ग्याप एनालिसिस, कतिको ग्याप भइरहेछ, मतलब मिसिङ रिसोर्सेस कति कुन कुन छ त हाम्रो बिजनेस गोलसँग मिट नहुनको लागि होइन, भन्नाले के के रिसोर्सेस चाहिन्छ हामीलाई to meet the business goal भनेर त्यो थाहा हुने भयो। अनि इनइफिसियन्सी कहाँ कहाँ छ, रिडन्डेन्सी छ कि डुप्लिकेसन छ कि रिसोर्सेसको, त्यसलाई के गर्नु पर्यो, एलिमिनेट गर्न सकिन्छ। र ensure that the available resources align with the strategic अब्जेक्टिभसँग alignment छ कि छैन। अनि त्यसपछि आउँछ डकुमेन्टेसन एन्ड रिपोर्टिङ भनेको मतलब एउटा रेकर्ड्स राख्नु पर्यो, यो जति पनि फाइन्डिङ्सहरू छ, मतलब इन्भेन्ट्री अफ रिसोर्सेसको बारेमा, तिनीहरूको युटिलाइजेसनको बारेमा, अनि इफिसियन्सीको बारेमा, पर्फर्मेन्स कतिको छ, त्यो सबै कुराहरूलाई एउटा रेकर्ड्स राख्नु पऱ्यो, रिपोर्ट गर्नु पऱ्यो भनेर आयो होइन। अनि अनगोइङ मोनिटरिङ एन्ड अपडेट्सहरू। अब रिसोर्स म्यापिङ एकचोटि मात्रै गरेर भएन, यो चाहिँ कन्टिन्युसली के गर्नु पऱ्यो, मोनिटर गरिराख्नु पऱ्यो, पिरियडिक टाइम टु टाइम यसलाई रिभ्यूहरू गरिराख्नुपर्ने हुन्छ, सो that adapt हुन सकोस् चेन्जिङ निड्समा बिजनेसको, टेक्नोलोजीको। सो यही कुराहरू थियो फिजिकल रिसोर्स म्यापिङमा। इन्फर्मेसन रिसोर्स म्यापिङ, यसमा चाहिँ पहिला के गर्नु पर्यो त, data, understanding data, information and knowledge system. अब डेटा भनेको के हो त, र फ्याक्ट्स एन्ड फिगर हो, नम्बर, टेक्स्ट, इमेजेसहरू हुन सक्ने भयो। इन्फर्मेसन भनेको अब प्रोसेस र अर्गनाइज इन्फर्मेसन, जसको चाहिँ एउटा मिनिङफुल र युजफुल इन्साइट्स आउन सक्छ, जस्तै सेल्स रिपोर्ट्स, ट्रेन्ड्सहरू हुने भयो। अब नलेज प्रोभाइड गर्न सक्छ भने चाहिँ इन्साइट, एक्सपिरियन्स र अन्डरस्ट्यान्डिङ डिराइभ फ्रम इन्फर्मेसन्स भनेको मतलब त्यो इन्फर्मेसन्सको थ्रुबाट हामीले फाइन्डिङ्स के के ल्यायौँ त्यो चाहिँ नलेज सिस्टममा हुने भयो। र अब identifying and categorizing the informational resources, यो जति पनि इन्फर्मेसनल रिसोर्सेस छ त्यसलाई के गर्नु पर्ने, आइडेन्टिफाई गर्नु पर्यो र के गर्नु पर्यो, क्याटेगोराइज गर्नु पर्यो। फर्स्टमा के छ त, डेटा म्यापिङ होइन। अब identifying the sources of raw data, कहाँबाट र डेटा आइरहेको छ, कस्टमरबाट आइराखेको छ कि ट्रान्जेक्सन्सबाट, ट्रान्जेक्सन लग्सबाट, सोसल मिडियाबाट, कहाँबाट आइरहेको छ। अनि यो जति पनि डेटा छ त्यसलाई टाइप्समा क्याटेगोराइज गर्ने, स्ट्रक्चर हो कि अनस्ट्रक्चर हो, न्युमेरिकल हो कि टेक्सचुअल हो, त्यसरी है। नेक्स्ट छ इन्फर्मेसन म्यापिङ। अब यसमा चाहिँ के हुन्छ, यो चाहिँ केमा फोकस हुन्छ भने system and methods for storing and managing data. त्यो जति पनि इन्फर्मेसन र डेटा छ त्यसलाई कसरी स्टोर गर्ने, कसरी म्यानेज गर्ने, त्यो सिस्टमहरू हुने भयो। भनेपछि डेटाबेजेसहरूको कुरा आउँछ, अनि डकुमेन्टेसनको कुरा आउँछ, डकुमेन्ट कसरी म्यानेज गरिन्छ, त्यो सबै कुराहरू चाहिँ यसमा आउने भयो। त्यसरी नै छ नलेज सिस्टम म्यापिङ। अब यसमा चाहिँ जुन आइडेन्टिफाई गरिन्छ कसरी नलेजको सोर्स कहाँबाट आइरहेछ, अब ट्याक्टिकल नलेज छ कि होइन, त्यसरी नै हिडन नलेजहरू थाहा पाउन सकिन्छ, जस्तै इन्फर्मेसन जुन चाहिँ डकुमेन्ट भएको छैन, इजिली एक्सेसिबल छैन, त्यो सबै नलेजहरू के कस्तो छ यो बारेमा थाहा पाउन सकिन्छ। नेक्स्ट छ data information and knowledge flow mapping। यसमा चाहिँ के म्यापिङ गरिन्छ भन्दा कसरी डेटा इन्फर्मेसन एन्ड नलेज चाहिँ फ्लो भइरहेछ अर्गनाइजेसनमा, भनेको मतलब कसरी र डेटा एकचोटि कलेक्ट भइराखेको छ त्यो कुरा आउने भयो फ्लोमा, र अनि इन्फर्मेसनमा चाहिँ कसरी त्यो सेयर भइराखेको छ टिमभित्र, र अनि नलेजमा चाहिँ त्यो इन्साइट्स र एक्सपर्टिजहरू चाहिँ कसरी ट्रान्सफर भइराखेको छ भन्ने कुरा आउँछ। र evaluation and the accuracy of the information of the resources। अब यसमा चाहिँ स्टडी गरिन्छ के भन्दा त्यो डेटा एन्ड इन्फर्मेसन छ त्यो रिलायबल छ कि छैन, एकुरेट छ कि छैन, टाइमली छ कि छैन, भन्ने मतलब एभाइलेबल when needed छ कि छैन, र रेलेभेन्ट छ कि छैन, युजफुल छ कि छैन भन्ने खालको इभ्यालुएसन यहाँनिर गरिन्छ। अनि पुवर क्वालिटी इन्फर्मेसनले गर्दाखेरि इनइफेक्टिभ स्ट्राटेजिजहरू हुनसक्छ, टाइम वेस्ट हुनसक्छ। र त्यसपछि आयो mapping access and security of informational resources। यो चाहिँ केमा फोकस गरिन्छ भन्दाखेरि कोसँग चाहिँ एक्सेस छ इन्फर्मेसनको त्यो पर्टिकुलर डेटाको, होइन। अब अथोराइजेसन चाहियो, होइन, प्रोपर अथोराइजेसन हुनु पर्यो, सेन्सिटिभ र कन्फिडेन्सियल इन्फर्मेसन छ भने त्यसलाई प्रोटेक्ट गर्नु पर्यो, अनि कम्प्लायन्सहरू जुन पनि डेटा प्रोटेक्सन लजहरू छ त्योहरूको बारेमा स्टडी गर्नु पर्यो। अब सेक्युरिटी मेजर्स जस्तै हामीले युज गर्न सक्छौँ, इन्क्रिप्सन युज गर्न सक्छौँ, फायरवल्सहरू युज गर्न सक्छौँ, होइन, अनि सिमिलरली एक्सेस कन्ट्रोल्सहरू पनि। त्यसपछि छ accessing the tools and terminologies used। अब यसमा चाहिँ टुल्सहरूलाई रिभ्यू गर्ने, के के युज भएको छ जसले म्यानेज गरिरहेको छ इन्फर्मेसन्सहरूलाई, जस्तै CRM system, customer relationship management system, अनि त्यसरी नै ERP सफ्टवेयर्सहरूको बारेमा, डेटा एनालिटिकल टुल्सहरू कस्तो छ, नलेज म्यानेजमेन्ट प्लेटफर्म्सको, यो सबै स्टडी गर्न सकिन्छ। यो टुल्सहरू के कस्तो युज भएको छ। अब जस्तै कुनै कुनै टर्मिनोलोजीहरू हुन्छ, स्ट्यान्डर्डाइज हुन्छ जुन बुझ्दैन सबैले, सो त्यसलाई कम्युनिकेसन भइरहेको छ कि छैन क्लियर, त्यो पनि बुझ्नु पर्यो। र identify gaps and opportunity of the information resources। अब एउटा ग्याप एनालिसिस पर्फर्म गरेर कस्तो इन्फर्मेसन मिस भइरहेछ, कुन इन्फर्मेसन इन्कम्प्लिट छ, होइन, त्यो सबै कुरा आइडेन्टिफाई गर्नु पर्यो। सिस्टम आउटडेटेड छ कि छैन त्योहरू हेर्ने, र त्यसरी नै कन्टिन्युस इम्प्रुभमेन्ट एन्ड मोनिटरिङ गर्न सकिन्छ। भनेको मतलब रेगुलरली रिभ्यू गर्ने, सिस्टमलाई अपडेट गर्ने, टुल्सलाई अपडेट गर्ने, प्रोसिड्युर्सलाई अनि मोनिटर गर्ने, के के चेन्जेस चाहिएको छ टेक्नोलोजीमा, लिगल रिक्वायरमेन्ट्सहरू के के चाहिएको छ, र अनि फिडब्याक प्रोभाइड गर्ने, यो सबै यो कन्टिन्युस इम्प्रुभमेन्ट एन्ड मोनिटरिङमा पर्छ। Okay, thank you so much। यति नै थियो हाम्रो पार्ट 2मा, जसमा हामीले च्याप्टर 4 र 5को डिफ्रेन्ट टपिक्सहरूको कुरा गऱ्यौँ। र च्याप्टर 4 र 5 दुइटै इम्पोर्टेन्ट च्याप्टर भएकोले एकदमै धेरै नै टाइम पनि कन्ज्युम भयो। र I hope हजुरहरूले यो भिडियोबाट धेरैभन्दा धेरै नलेज पाउनुभयो र एक्जाममा धेरै धेरै हेल्पफुल हुनेछ भन्ने आशा गर्छु। र च्यानललाई सब्सक्राइब गरिदिनु होला र केही फिडब्याक भए प्लिज कमेन्ट गरिदिनु होला। Thank you.